जुन स्क्रिनमा देखिएको कुराहरू पढ्नुभन्दा अगाडि हामी अर्को यो दुईटा कुरामा छलफल गरौँ, रिभिजन गरौँ। अस्ति हामीले मुख्य शब्दको विषयमा एउटा हेरेका थियौँ। मुख्य बाइबलीय शब्द के हो त हाम्रो मुक्तिको सम्बन्धमा, त्यससँग सम्बन्धित एउटा मुख्य विषय छ, मुख्य शब्द छ, त्यो चाहिँ के हो भने प्रायश्चित। नोटमा हेर्नुहोला, सबैले नोट पाउनु भएको हो? नोट नपाउने कोही हुनुहुन्छ भने भन्नुहोला है। हाम्रो सुरेन्द्र सरलाई सम्पर्क राख्नुहोला, उहाँले पठाउनुहुनेछ। अस्ति मलाई एकजनाले म्यासेज गर्नुभयो है, ऊ नोट पठाइदिनु होला भनेर, अनि मैले उहाँलाई यसो चिनिनँ, यसो हेरेँ, नाम पनि थिएन किनभने सेभ गरेको थिएन नम्बर। अनि मैले सुरेन्द्र सरलाई भने, उहाँले चाहिँ पठाइदिनु भयो भन्ने सुने। तपाईँहरूले सिधै सुरेन्द्र सरलाई नोटको लागि खबर गर्न सक्नुहुन्छ। ल हामी क्लासमा जाउँ। अब प्रायश्चितको सन्दर्भमा हामी हेर्दैछौँ। प्रायश्चित भन्नाले हामी कतिपटक यसलाई पश्चाताप भनेर पनि हामी बुझिराखेका छौँ। पश्चाताप, प्रायश्चित केही स्लाइटली यसमा फरकहरू छ, शब्दहरूलाई मात्र ध्यान दिँदाखेरि प्रायश्चित र पश्चातापमा। अनि यो लगभग उस्तै उस्तै देखिन्छ, उस्तै कुरा हो। प्रायश्चितको अर्थलाई हामीले हेर्नु भने सन्तुष्ट पार्नु वा शान्त पार्नु, अर्थात् परमेश्वरको क्रोध जुन पापको कारणले गर्दाखेरि दन्किएको क्रोध थियो, त्यो क्रोध चाहिँ अब शान्त भइसकेको छ भन्नु। यो चाहिँ कहाँबाट आउँछ भन्दा प्रायश्चित, यसको अर्थ नै प्रायश्चित नै हो। परमेश्वरको क्रोधलाई चाहिँ शान्त पार्नु अर्थात् सन्तुष्ट पार्नु। पापको कारणले गर्दाखेरि जुन बेचैनी हुन्छ, पवित्र परमेश्वरलाई पाप अगाडि आउँदाखेरि जुन उहाँलाई मन पर्दैन, क्रोध आउँछ, रिस आउँछ, त्यो कुरालाई चाहिँ, त्यो क्रोधलाई चाहिँ शान्त पार्ने काम चाहिँ प्रायश्चितद्वारा मात्रै हुन्छ। अब यहाँ हामी नोटमा हेर्दाखेरि पाउँछौँ कि पापप्रति परमेश्वरको क्रोध भनेको न्यायिक र अनिवार्य छ। अनि पाप कसैले गरेको छ भने त्यसको चाहिँ परिणाम, त्यसको रिजल्टमा परमेश्वरलाई क्रोध आउँछ र यो क्रोध भनेको अनिवार्य नै हुन्छ, किनभने परमेश्वरको अगाडि पाप टिक्न सक्दैन, किनभने परमेश्वर पवित्र, यस्तो पवित्र कि पाप चाहिँ उहाँको अगाडि सानोभन्दा सानो पाप पनि उहाँको अगाडि राख्न सक्दैन, सकिँदैन। यस कारणले गर्दाखेरि अलिकति पनि पाप चाहिँ उहाँको सामु पनि जान सक्दैन। त्यसले गर्दाखेरि यो पाप उहाँलाई अति नै मन पर्दैन है, एकदमै मन पर्दैन। त्यस कारण उहाँलाई रिस उठ्छ। हामीलाई पनि हामीलाई मन नपर्ने कुराहरू अगाडि आयो भने के हुन्छ? रिस उठ्छ। हामीलाई मन नपर्ने कुराहरू, एकदमै मन नपर्ने कुराहरू चाहिँ हाम्रो अगाडि ल्याइदियो भने हामीलाई रिस उठ्छ। हो, त्यसरी नै परमेश्वरलाई पनि सबैभन्दा मन नपर्ने कुरा नै पाप। मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ, पापी मानिसलाई पनि उहाँले प्रेम गर्नुहुन्छ भनेर हामी बाइबलमा पाउँछौँ, तर पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। पापलाई घृणा, यति घृणा कि यो साधारण घृणा मात्र होइन कि अति नै उहाँलाई मन पर्दैन। यसकारण मानिसले कुनै पनि पाप गर्दाखेरि उहाँ चाहिँ रिसाउनुहुन्छ, उहाँलाई क्रोध आउँछ। अनि त्यो क्रोधलाई शान्त पार्न चाहिँ जरुरी छ, अनिवार्य नै छ। अनि त्यसको फलस्वरूप चाहिँ केही न केही त्यसको चाहिँ सत्तामा चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ नै त्यो क्रोध शान्त पार्नको लागि। त्यसकारण परमेश्वरले येशू ख्रीष्टलाई आफ्नो पुत्रलाई ल्याउनु भयो। उहाँले संसारलाई प्रेम गर्नुहुन्छ, त्यसकारण संसारलाई नष्ट गर्न पनि उहाँले चाहनु भएन। बरु त्यो क्रोध शान्त पार्नको निम्ति, संसारले गरेको पापको कारण उब्जेको क्रोध शान्त पार्नको निम्ति चाहिँ केही न केही चिज चाहिँ चाहियो, केही न केही थोक चाहिँ चाहियो। त्यो चाहिँ के आवश्यक थियो त न्यायिक रूपमा हेर्ने हो भने त्यो चाहिँ बलिदान, मृत्यु, रगत। हामीले कसरी बुझ्ने है, यो चाहिँ चाहिएको थियो। रगत बगाउनु नै पर्ने, अर्थात् मृत्यु नै चाहिने र बलिदान नै चाहिने। त्यस कारणले गर्दा यो न्यायिक रूपमा छ, किनभने उहाँको व्यवस्था नै यही थियो सुरुदेखि नै कि पापको लागि चाहिँ मृत्यु चाहिँ आवश्यक नै छ, रगत चाहिँ बगाउनै पर्छ। त्यसकारण अब जसलाई प्रेम गरेको छ उसको रगत बगायो भने पूर्ण रूपमा नष्ट हुन्छ। त्यसै कारण उहाँको पुत्र येशू ख्रीष्टलाई हाम्रो सत्तामा अगाडि उहाँले ल्याउनु भयो र त्यो क्रोध सबै उहाँको मृत्युमा, उहाँको रगत बगाइमा, उहाँको बलिदानमा उहाँले बगाउनु, क्रोध चाहिँ शान्त पार्नुभयो। अनि प्रायश्चित भनेकै यही हो, हाम्रो सत्तामा प्रायश्चित येशू ख्रीष्ट बन्नुभएको छ। अनि यसको मतलब चाहिँ परमेश्वरको क्रोध चाहिँ शान्त पारिएको छ। अर्को चाहिँ केवल मृत्युले मात्र पापप्रतिको परमेश्वरको क्रोधलाई शान्त पार्न सक्छ, किनभने यो पहिले परमेश्वरकै नियम हो, पहिलेदेखि नै परमेश्वरकै नियम हो, मृत्यु मात्रै है। हामी सुरुको मानिसले आदम र हव्वाले पाप गर्दाखेरि पनि त्यही कुराहरू देख्छौँ कि त्यहाँ रगत बगाइएको, यो जनावरको छाला लगाइदिएको कुराहरू छ। र साथसाथै त्यति मात्र होइन, त्यो एउटा साङ्केतिक रूप मात्रै हो, तर वास्तवमा चाहिँ त्यहाँ मृत्यु आएको छ, मानिसमा मृत्यु आएको छ। त्यसले परमेश्वरको क्रोधलाई शान्त पारेको छ। मानिस चाहिँ मर्नुपर्ने भयो। त्यही कारणले गर्दाखेरि यसरी चाहिँ परमेश्वरको क्रोध चाहिँ त्यहाँ खनाइयो। अब अर्को, मृत्युले मात्र पापप्रति परमेश्वरको क्रोधलाई सन्तुष्ट पार्न सक्छ है। शान्त पार्न, सन्तुष्ट पार्न, दुईटा कुराहरू यहाँ लेखेको छ। क्रोधले अशान्त ल्याउँछ। क्रोधले असन्तुष्ट भएपछि नै क्रोध आउँछ, सन्तुष्ट नभएर नै क्रोध आउने हो। संसारमा पाप भएकोमा परमेश्वर चाहिँ सन्तुष्ट हुनुहुन्न। यसै कारण उहाँलाई क्रोध आयो। त्यसै कारणले गर्दाखेरि त्यो क्रोधलाई सन्तुष्ट पार्नलाई मृत्यु नै आवश्यक हो, मृत्यु नै चाहिने, रगतै बगाउनु पर्ने, बलिदानै चाहिने। त्यसै कारण परमेश्वरले हाम्रो प्रतिस्थापनको सट्टामा मृत्युद्वारा, येशू ख्रीष्टको मृत्युद्वारा उहाँको क्रोधलाई चाहिँ शान्त पार्ने एउटा बन्दोबस्त त उहाँले गरिदिनु भयो। यसकारण येशू ख्रीष्ट हाम्रो निम्ति बन्दोबस्त गरिदिनु भएको एउटा थुमा हुनुहुन्छ। अनि उहाँको क्रोध चाहिँ हामी पापी भएको हुनाले हामीमाथि थियो। खास त्यो क्रोध दन्किनु पर्ने हामीमाथि थियो, तर उहाँले चाहिँ येशू ख्रीष्टमाथि त्यो कुरा खन्याउनु भयो। यसकारण अब परमेश्वरले उहाँको प्रेम र क्षमाद्वारा सजिलै हामी समक्ष आउन सक्नुहुने भयो। यहाँ नोटमा हामी हेऱ्यौँ भने यसरी अब परमेश्वरले उहाँको प्रेम र क्षमादानद्वारा सजिलै हामी समक्ष आउन सक्नुहुने भयो। र त्यो क्रोधको कारण नजिक पनि हामी जान नसक्ने अवस्था, तर परमेश्वरको प्रेम र क्षमाद्वारा उहाँले प्रेम गर्नुभयो, यसै कारण हामीलाई नष्ट पार्नु भएन। उहाँको क्रोधको झल्को हामी जलप्रलयमा पनि देख्न सक्छौँ। पाप अति नै बढेको कारणले गर्दाखेरि परमेश्वरको क्रोध चाहिँ ती मानिसहरूमा दन्कियो, संसारमा दन्कियो, जो आकाशबाट पानी बर्सियो 40 दिन 40 रातसम्म र सबै संसारका सबै कुरालाई नष्ट गर्नुभयो। तर एउटा परिवार जो धर्मी व्यक्तिको परिवार थियो, उनीहरूलाई चाहिँ परमेश्वरले सुरक्षित राख्नुभयो है। धर्मी व्यक्ति, उहाँको दृष्टिमा धर्मी ठहरिएको व्यक्ति, पापी हो उसले, नोआले पनि पापी हो, तर परमेश्वरको दृष्टिमा धर्मी ठहरिएको व्यक्ति। त्यसरी नै अब हामी पनि पापी मानिस, तर परमेश्वरको दृष्टिमा येशू ख्रीष्टलाई विश्वास गर्ने जति चाहिँ धर्मी ठहरिएका व्यक्तिहरू।
यो नोआको जहाजभित्र जो जो पसे उनीहरू सबै बचाइए जस्तै अब हामीलाई साङ्केतिक रूपमा त्यो दिइएको जस्तै अहिलेको लागि चाहिँ येशू क्रिस्टमा जो जो छन् उनीहरू चाहिँ त्यो जहाजभित्र बसेको जस्तै हो। क्रोधबाट बचिने, क्रोध त आउँछ नै, परमेश्वरको क्रोध त आउँछ नै यस संसारमा। त्यसको दिन त परमेश्वरले तोकिदिनु भएको छ। संसारलाई नष्ट गर्ने एक दिन छ, अझै त्यो दिन बाँकी छ। यो जस्तै जल प्रलय त जलद्वारा भयो, अनि परमेश्वरले हामीलाई प्रतिज्ञा पनि दिनुभएको छ, प्रतिज्ञाको चिन्ह पनि दिनुभएको छ कि संसारको निम्ति चाहिँ अबदेखि म पानीले चाहिँ संसारलाई नष्ट गर्ने छैन भनेर इन्द्रेणी चिन्ह दिनुभएको छ। त्यो हामी सबैजनालाई थाहा छ। तर अब अर्को दिन पनि क्रोधको दिन, क्रोध खनाउने दिन छ। यस कारण जो जो प्रभु येशू क्रिस्टमा छन् भने चाहिँ उनीहरू चाहिँ बचाइन्छन्। यो जहाजभित्र बसेको जस्तै हो। परमेश्वरको क्रोध चाहिँ एक दिन खनाइन्छ नै। अनि जो जहाजभित्र हुन्छन् उनीहरू चाहिँ नोआको जहाजभित्र बसे जस्तै सुरक्षित भए जस्तै, त्यसरी नै येशू क्रिस्ट चाहिँ अब हाम्रो जहाज है, जहाज परमेश्वरले नै डिजाइन गरेर दिनुभएको, बन्दोबस्त गरिदिनु भएको जहाज जस्तै, अनि येशू क्रिस्टमा हुनेहरू चाहिँ सुरक्षित रहनेछन्। अब हामी यसको गहिरो अध्ययन गर्दै जाने हो भने चाहिँ त्यो दिन क्रोध खनाइने दिनको गहिरो अध्ययन गर्दै जाने हो भने र जहाजभित्र बस्ने येशू क्रिस्टको त्यहाँ एउटा शब्दहरू छन्, त्यो जुन साधारण हामीले नेपाली शब्दमा त्यो छैन, सायद अहिले नयाँ नयाँ कुनै ट्रान्सलेसनहरूमा त्यो शब्दहरू निकालेको छ होला, तर वास्तवमा त्यो चाहिँ एक भन्ने शब्द चलाएको छ, ग्रिक एक। त्यसको मतलब चाहिँ के हो भने नेपाली एक होइन है, फेरि यो चाहिँ एक भन्ने शब्द चलाएको छ। त्यसको मतलब चाहिँ यो सङ्कष्टबाट चाहिँ छुटकारा, जसरी यो जलप्रलय आउँदा जलप्रलयबाट बचाउने छु। एक भनेको आउट अफ है, इङ्ग्लिसमा भन्यो भने त्योबाट भनेको है। एक भनेको आउट अफ भन्ने शब्द अर्थ दिन्छ। त्यसको मतलब चाहिँ आउट अफ, परमेश्वरको क्रोधबाट चाहिँ येशू क्रिस्टमा उनीहरूलाई चाहिँ बचाइनेछन्, त्यहाँबाट निकालिनेछ। यसकारण महासङ्कष्टबाट, त्यो भन्न खोजेको चाहिँ परमेश्वरको क्रोध, त्यो सङ्कष्ट, महासङ्कष्ट र परमेश्वरको क्रोध खनाइने दिनबाट चाहिँ छुटकारा हुनेछ भन्ने त्यो शब्दहरू चाहिँ त्यहाँ हामी पाउँछौँ बाइबलमा। यसकारण विश्वासी चाहिँ महासङ्कष्टमा पर्ने छैनन्। तपाईँहरूले यो कहिले सुन्नुभएको छ यस्तो? धेरैको त अब महासङ्कष्ट हुन्छ, अब हामी महासङ्कष्टबाट चाहिँ बचाइनुपर्छ है, हामी त्यो बेला स्थिर रहन सक्नको निम्ति चाहिँ एकदम दरिलो हुनुपर्छ है भनेर शिक्षा सुन्नुभएको होला धेरैले। तर विश्वासीहरू महासङ्कष्टमा पर्छन् कि पर्दैनन्? ल, तपाईँहरूले कस्तो सुन्नु भएको छ?
पर्दैन सर।
ल, ठिकै सुन्नुभएको रहेछ। त्यसो भए महासङ्कष्टबाट निकालिनेछ, अलग गरिनेछ भन्ने भनेको छ। त्यसको यहाँ चाहिँ ग्रिकमा, त्यस ग्रिकमा हामीले हेऱ्यौँ भने शब्द शब्द केलाउनु पर्ने हुन्छ कि, अनि त्यहाँबाट चाहिँ हामीलाई प्रष्ट हुँदै जान्छ। त्यस कारण त्यो भाषाको ज्ञान हुनु चाहिँ अति राम्रो हुन्छ, तर अलिअलि मात्रै ज्ञान भएर हुँदैन, फेरि आजकल त ज्ञानले हुँदैन, त्यो चाहिँ अब त्यसको राम्रै अध्ययन चाहिँ गर्नुपर्छ। गाह्रो छ, मलाई पनि पुरा रूपमा त्यसको ज्ञान छैन, मलाई पनि त्यही बेसिक मात्रै हो, त्यसको हिब्रू र ग्रिकको अलिअलि ज्ञान भनेको मात्रै। त्यस कारण त्यसलाई चाहिँ गहिरो अध्ययन गर्नैपर्छ। तर एउटा दुईवटा शब्दहरूको अलिकति गहिरो अध्ययन गर्दा मात्र यी यस्ता कुराहरू चाहिँ हामी थाहा पाउँछौँ। त्यस कारण परमेश्वरको क्रोधबाट चाहिँ हामी बचाइएका छौँ, किनभने त्यो क्रोध चाहिँ अब हामीमा खन्याउनु पर्ने क्रोध चाहिँ येशू क्रिस्टमा उहाँले खनाइसक्नु भएको छ, जसको अर्थ भनेको उहाँको क्रोध चाहिँ अब शान्त पारिएको छ, उहाँको क्रोध सन्तुष्ट भएको छ, परमेश्वरको क्रोध। किन भन्दाखेरि प्रायश्चितको कारणले गर्दाखेरि। त्यो प्रायश्चितको बलिदान अर्थात् प्रायश्चितको थुमा को हुनुहुन्छ त भन्दाखेरि येशू क्रिस्ट। येशू क्रिस्टद्वारा चाहिँ हाम्रो प्रतिस्थापन गरिएको छ। अर्थात् हामी मर्नुपर्ने, हामीमाथि खन्याउनु पर्ने त्यो क्रोध चाहिँ येशू ख्रीष्टमाथि उहाँले खन्याउनु भएको छ। यसकारण नोटमा पनि तपाईँले देख्न सक्नुहुन्छ, ख्रीष्ट चाहिँ पूर्ण र अन्तिम प्रतिस्थापन हुनुहुन्छ। अब हामीले यतिकै मुखले मात्र बरबराएर कराएर पनि भएन, हामीले यहाँ बाइबलले प्रमाणहरू चाहिन्छ नै। यत्तिकै मान्छेले भनेर यत्तिकै मुखले आफूलाई लागेको कुराहरू मात्र भएर भएन, बाइबलमा लेखेकै हुनु पर्यो। बाइबलले प्रमाण चाहिँ, रेफरेन्स चाहिँ हामीलाई चाहियो नै यहाँ। त्यसकारण केही रेफरेन्सहरू यहाँ दिइएको छ। पहिलो यूहन्ना 4:10 के लेखेको छ र? प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। वास्तवमा परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको हो, हामीले चाहिँ परमेश्वरलाई प्रेम गरेको चाहिँ होइनौँ भनेर चाहिँ यहाँ लेखेको छ पहिलो यूहन्नाकोमा है। र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। यसकारण प्रायश्चितको लागि चाहिँ परमेश्वरले हामीलाई उहाँले प्रेम गर्नुभएको छ, तर क्रोध पनि खन्यो, क्रोध पनि छ। क्रोध शान्त पार्नु पनि जरुरी छ र उहाँको प्रेम पनि प्रकट गर्नु जरुरी छ। प्रेमले कहिले पनि नष्ट गर्दैन, प्रेमले सहन्छ। प्रेमको व्याख्या हामीलाई थाहा छ, पहिलो कोरिन्थी 13 अध्यायमा हामीले हेऱ्यौँ भने लाइनै छ त्यहाँ। प्रेम सहनशील हुन्छ, प्रेमले कहिले खराबी गर्दैन र खराबीमा प्रसन्न पनि हुँदैन। यो दुईटा कुरालाई चाहिँ एकदमै फरक कुरा छ यहाँ। प्रेम चाहिँ, प्रेमले खराबी गर्दैन, प्रेमले सबै कुरा सहन्छ भनेर त्यहाँ लेखेको छ, क्षमा पनि दिन्छ, तर खराबीमा प्रसन्न पनि हुँदैन। अब खराबीको कारणले गर्दाखेरि क्रोध आएको छ, तर प्रेम पनि छ। अब यसलाई कसरी ब्यालेन्स गर्ने? मानिसको विचारले त सक्दैन यस्तो कुरा। परमेश्वरको बुद्धि कस्तो अचम्मको हामी देख्न सक्छौँ। उहाँ एउटा न्यायाधीशको रूपमा अदालतमा हामीलाई खडा गरिएको छ दोषीको रूपमा। अब दोषी ठहरिसकेको छ, अब मृत्युदण्ड चाहिँ पक्का छ। जुन दोष गरेको छ, जुन दोष लगाइएको छ, त्यो प्रमाणित पनि भइसक्यो, पापी हो भन्ने कुरा प्रमाणित पनि भइसक्यो। अनि पापको दण्ड चाहिँ मृत्यु नै हो। अब के गर्ने? तर प्रेम छ, तर प्रेम छ, प्रेम गर्नुहुन्छ, नष्ट गर्न पनि उहाँले चाहनु भएन प्रेम गरेको कारणले गर्दाखेरि। अब नियम हेर्दाखेरि चाहिँ नष्ट गर्नुपर्ने पनि छ, के गर्ने त अब? एउटा जुक्ति परमेश्वरले निकाल्नुभयो, त्यसको सट्टामा मेरो पुत्र अर्थात् म आफै भन्दा पनि भयो, त्यो चाहिँ उसलाई चाहिँ मृत्युदण्ड दिउँ। न्यायाधीशको घोषणा यस्तो भयो है, न्याय गर्ने यसरी चाहिँ न्याय भयो। यसकारण हामी यही भन्न सक्छौँ यहाँ पहिलो यूहन्ना 4:10 भने जस्तै, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। अर्को रेफरेन्स हेरौँ बाइबलमा, पहिलो यूहन्ना 2:2, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि। यी सबैको निम्ति, सारा संसारका पापका निम्ति, हाम्रा निम्ति भनेर यहाँ लेखेको छ। हामी कुनमा पर्यौँ यो वचन अनुसार? उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ भन्नेमा पर्यौँ कि सारा संसारका पापका निम्ति पनि भन्नेमा पर्यौँ? हामी कुनमा पर्यौँ? हाम्रा भन्ने हामी हौँ कि संसारका भन्ने हामी हौँ यसमा?
संसारका सर, सबै संसारका। हामी अन्य जातिहरू थियौँ जस्तो लाग्छ।
हो, यही हो। हामी चाहिँ यो संसारकामा पर्छौँ होइन, तर सारा संसारका पापका निम्ति पनि भनेपछि हामी चाहिँ संसारका मानिसहरू है, यो हाम्रा निम्ति, हाम्रा पापको निम्ति भनेको चाहिँ यो त्यही तत्कालीन समयका जसको निम्ति लेखिएको थियो ती व्यक्तिहरू, जसले लेखेको थियो ती व्यक्तिहरूको सम्बन्धमा भनेको हो भने अब सारा संसारको पापको निम्ति पनि उहाँ प्रायश्चित हुनुभयो। येशू ख्रीष्ट चाहिँ प्रायश्चित हुनुभएको छ। यसकारण हाम्रो निम्ति पनि हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। हाम्रो निम्ति पनि उहाँ प्रायश्चित हुनुभयो। यदि त्यहाँ हाम्रा निम्ति मात्र भनेर लेखेको भए ती व्यक्तिहरूको निम्ति मात्र, यहुदीहरूको निम्ति मात्रै हुने थियो, तर सारा संसारका निम्ति पनि भनेको कारणले गर्दाखेरि अब संसारमा भएका येशू ख्रीष्टलाई जस जसले विश्वास गर्छन्, अर्थात् उहाँले चुनेका व्यक्तिहरूको निम्ति चाहिँ उहाँ चाहिँ पापको प्रायश्चित अर्थात् बलिदान हुनुभएको छ। अब अर्को रेफरेन्स छ रोमी 3:25 परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। रगतद्वारा, उहाँको रगतद्वारा भन्ने शब्दलाई ध्यान दिउँ। जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ, यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। यसकारण यहाँ पनि यही छ कि उहाँको रगतद्वारा चाहिँ बलिदान स्वरूप उहाँले प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभएको छ। अनि जुन प्रायश्चित अघि हामीले हेर्दै थियौँ, जुन प्रायश्चित चाहिँ विश्वासद्वारा ग्रहण गर्नुपर्दछ, यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। यसकारण ती सबै पापहरूलाई उहाँले वास्ता नगरिकन है, आफै अर्थात् आफ्नो पुत्रको रगतद्वारा चाहिँ बलिदान स्वरूप, प्रायश्चितको बलिदान स्वरूप उहाँले प्रस्तुत गर्नुभएको छ। अब जुन प्रायश्चित भनेको उहाँको क्रोध शान्त पार्नको निम्ति, उहाँको क्रोध सन्तुष्ट पार्नको निम्ति चाहिँ उहाँले यस्तो गर्नुभएको छ। यसकारण यो पूर्ण रूपमा हटिएको छ भन्ने कुरा बुझ्नुपर्छ। हामी अस्ति यो दुईटा कुरासम्म हेऱ्यौँ होला, यो अन्य मुख्य शब्दहरू तथा सिद्धान्तहरूमा यो स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। प्रतिस्थापन र छुटकारा दुईटामा हामीले हेरेर सकाएका थियौँ। अब यसलाई पनि छोटकरीमा यसो रिभिजन गरौँ। यो प्रतिस्थापन, ख्रीष्टले आफ्नो मृत्युमा बोक्नु भएको पाप भनेको उहाँको आफ्नै थिएन, तर हाम्रो निम्ति थियो। यस विषयमा हामीले धेरै हेरिसक्यौँ। प्रतिस्थापन, हाम्रो सत्तामा चाहिँ उहाँ मर्नुभएको कुरा, यो चाहिँ प्रायश्चितसँग सम्बन्धित शब्दहरू है, प्रायश्चित सँगसँगै आएका कुराहरू, उहाँको क्रोध शान्त पार्ने अर्थात् हाम्रो पापको सत्तामा पापको प्रायश्चितको बलिदान स्वरूप चाहिँ भएको कुरासँग सम्बन्धित यो चारवटा कुराहरू छ। प्रतिस्थापन, छुटकारा, पुनर्मिलन र धर्मीकरण। यो चारवटा कुराहरू छ। यो प्रायश्चितसँग सम्बन्धित कुराहरू हुन्। यसकारण प्रायश्चितमा यो आयो कि प्रतिस्थापन आयो, हाम्रो सत्ता भन्ने कुरा आयो। है, म मर्नुपर्ने ठाउँमा अर्थात् पापी मानिस मर्नुपर्ने ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टको प्रतिस्थापन गरियो। है, निकालेर त्यो क्रुसबाट निकालेर क्रुसमा चढाउनलाई जुन लिस्ट छ त्यो लिस्टबाट सबैको नाम निकालेर येशूको नाम त्यहाँ राखिदियो भने जस्तै। अनि छुटकाराको बारेमा पनि हामीले अस्ति हेऱ्यौँ कि ख्रीष्टले पापको निम्ति तिर्नुभएको मूल्यद्वारा पापको दण्ड र सामर्थ्यबाट पापीहरूले छुटकारा पाएका छन्। है, पापको दण्ड र पापको सामर्थ्यबाट, पापको शक्तिबाट, पापको शक्ति र पापको परिणामबाट भनेर हामीले अस्ति हेऱ्यौँ कि पापीहरूले छुटकारा पाएका छन्। हामीले यहाँ केही वचनहरू पनि हेरेका थियौँ त्यो बेला। अनि यहाँ नोटमा हेर्नुहोला, बाइबलीय समयहरूमा बजारमा दासहरूलाई किन्ने र बेच्ने चलन थियो अनि यसको निम्ति विशेष बजार नै हुने गर्दथ्यो। तसर्थ बाइबलीय शब्द छुटकाराले पापको दास भएको बजारबाट येशूको रगतको मूल्यद्वारा किनेर हामीलाई सदा सर्वदा छुटकारा दिने तथा हामी फेरि उसो कहिले पनि त्यहाँ नफर्कने अर्थ दिन्छ। अब यो छुटकारा शब्द जहिले पनि दासत्वबाट छुटकारा हुने कुरासँग सम्बन्ध छ। अनि दासत्वको अलिकति यहाँ बयान गरिएको पनि हामीले देख्यौँ कि त्यो समयमा बाइबलले त्यो समयमा दासको प्रथामा कस्तो किसिमको बजार लाग्ने, यो खसीहरू कुखुराहरू किनबेच गरे जस्तै त्यस्तो बजार लाग्थ्यो मानिसको, दासहरूको। अनि पैसा हुनेहरूले मोल तिरेर त्यो दासलाई किनेर लान्थ्यो अनि उसकै हुन्थ्यो, उसलाई जे मन लाग्यो त्यही गर्न पाउँथ्यो दासलाई। अनि केही सीमित नियमहरू चाहिँ थिए त्यहाँ दासप्रति। अनि जसले दासले बिहा गरेर ल्यायो भने त्यो अर्को बिहा गरेर ल्याएको पनि उसको दास नै हुन्थ्यो है। र उनीहरूले बच्चा पायो भने पनि त्यो पनि दासमै हुन्थ्यो, उसकै दास हुन्थ्यो। त्यही मालिकलाई फाइदा हो, किनभने उसले मोल तिरेर किनेर ल्याएको थियो। जसरी हामीले कुखुरा किनेर ल्यायौँ, कुखुरा एक जोडी किनेर ल्यायो, अन्डा पार्यो भने कसको? कुखुराले अन्डा पार्यो भने कसको हुन्छ?
हाम्रै हुन्छ सर।
हाम्रै हुन्छ। हामीले किनेर ल्यायो भने हाम्रै हुन्छ, होइन? जसले किनेर ल्याएको थियो उसकै हुन्छ। त्यसरी नै दास प्रथामा त्यस्तै चलनहरू थियो। अनि तर कुनै यस्तो पनि चलन छ, बजारमा यो सुगा चराहरू बेचिरहेको हुन्छ नि, परेवा। अनि परेवाहरू किनेर ल्याउँदाखेरि घरमा पालिराख्यो, अब उसले अन्डा पार्यो भने त्यो अन्डा पनि त्यही किनेको मान्छेकै जस्तै। तर परमेश्वरले के गरिदिनु भयो, त्यो पिन्जरामा राखेको उडेर जाला भन्ने चरालाई ल्याएर उहाँले चाहिँ के गरिदिनु भयो, उहाँको एउटा ठुलो रिसोर्ट छ परमेश्वरको। त्यो रिसोर्टमा चाहिँ, रिसोर्ट भन्दा पनि अब यसलाई के भन्ने, संरक्षण गरेर राख्नेलाई के भन्छ, निकुञ्ज, निकुञ्ज है, निकुञ्ज छ। त्यहाँ निकुञ्जमा छोडिदिएको जस्तै हो। हामी परमेश्वरको रेखदेखमा सुरक्षित साथ प्रिजर्भ गरेर राख्ने भन्छ नि, होइन? सुरक्षित साथ राख्ने। यो के अरे उता के निकुञ्ज अरे, नेपालको सबैभन्दा ठुलो बर्दिया, होइन? बर्दिया राष्ट्रिय निकुञ्ज, त्यहाँ पनि बाघ छ है, बाघ छ, विभिन्न अरू जनावरहरू छ। हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा पनि त्यहाँ गैँडाहरू छन्, बाघ छन्, विभिन्न अरू जनावरहरू छन्। त्यो छोडेर राखेको जस्तै है, उहाँको निगरानीमा, सरकारको निगरानीमा उनीहरूलाई सुई दिनुपर्ने छ कि बिरामी भयो भने हेर्न जाने, के के छ त्यहाँ है, उनीहरूलाई वास्ता गरेर सुरक्षित साथ राखेको जस्तै। ठ्याक्कै त्यस्तै त होइन, तर त्यस्तै पाराको परमेश्वरले चाहिँ मोल तिरेर अन्त पिन्जरामा बाहिर बजारमा बेचिराखेको चरालाई अथवा परेवालाई ल्याएर चाहिँ त्यो निकुञ्जमा छोडिदिएको जस्तै, स्वतन्त्र भएर छोडिदिएको जस्तै है, त्यति एकदमै ठुलो निकुञ्जमा छोडिदिएको जस्तै परमेश्वरले चाहिँ त्यसरी छुटकारा दिनुभएको। मोल तिरेर हामीलाई चाहिँ आफ्नै रगतको मोल तिरेर चाहिँ छुटकारा गर्नुभयो र उहाँको सुरक्षाको घेराभित्र हामीलाई निकुञ्जमा, विश्वमण्डली, यो निकुञ्जको नाम चाहिँ हामी विश्वमण्डली भन्न सक्छौँ। यो भनेको मतलब सम्पूर्ण मण्डली, यो संसारभरि जति पनि विश्वासीजन छन् त्यो एउटा ठुलो एरिया छ, त्यहाँ निकुञ्जमा हामीलाई राखिदिनु भएको जस्तै हो, छोडिदिनु भएको स्वतन्त्र, तर पाप गर्नको लागि होइन। छुटकारा त छुटकारा, पाप गर्नको लागि होइन। फेरि ल अब तिमीले जे गरे पनि भयो, तिमी छुटकारा पाइसक्यो, परमेश्वरबाट पाप क्षमा पाइसक्यो, अनन्त जीवन पाइसक्यो, अब मन परे जे पनि हुन्छ भन्ने होइन। फेरि पाप त उहाँलाई मनै पर्दैन, हामीलाई थाहा छ, उहाँको क्रोध दन्किन्छ। यसकारण कहिले पनि फेरि उसो अब त्यहाँ नफर्किने अर्थ चाहिँ दिन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। यो पनि यो ग्रिक र कुनै ग्रिक शब्दलाई नै अध्ययन गरेर राखेको शब्दहरू हुनुपर्छ यहाँ नोटमा, किन नफर्कने अर्थ दिन्छ भनेको मतलब कहिले पनि यो नफर्कने किसिमले चाहिँ परमेश्वरले त्यसरी हामीलाई चाहिँ ल्याउनु भएको छ।
फेरि कहिले पनि त्यो पिन्जराभित्र नजाने परेवा जस्तै, निकुञ्जमा राखेको परेवा जस्तै, त्यस्तो किसिमको छुटकारा, स्वतन्त्र है, कहिले पनि फेरि त्यो बन्धनमा नपर्ने, पापको बन्धनमा नपर्ने, त्यस्तो अर्थ दिने खालको छुटकारा। अनि यो पनि प्रायश्चितसँग सम्बन्धित, प्रायश्चितले ल्याएका कुराहरू। प्रायश्चितभित्र के के छन् भन्दा प्रतिस्थापन र यो छुटकारा। अब अर्को आयो पुनर्मिलन। ख्रीष्टको मृत्युको परिणामहरूमध्ये एउटा चाहिँ मानिस र परमेश्वर बीचको शत्रुतालाई हटाइनु पनि हो। मानिस र परमेश्वरको बीचको शत्रुता कहाँबाट सुरु भयो भने जबदेखि मानिसमा पापले प्रवेश गर्यो त्यहाँदेखि परमेश्वरबाट शत्रुता भयो। परमेश्वर र मानिसको बीचमा शत्रुता आयो, जुन शत्रुताले मानिसमा मृत्यु ल्याउने हो, त्यो शत्रुता चाहिँ अब हटाइएको छ है। त्यो शत्रुता चाहिँ हटाइएको अर्थात् पुनर्मिलन गरिएको छ, फेरि पनि कम्प्रोमाइज गरेर मिलापमा ल्याएको छ। कुनै पनि ठाउँमा दुई झगडा हुन्छ, वार हुन्छ भने त्यहाँ कम्प्रोमाइज गर्नु जरुरी छ, मिलाप गराइदिने व्यक्ति चाहिन्छ त्यहाँ है। दुवैजना तर्किएर गएको छ भने मिलाइदिने मान्छेहरू चाहिँ चाहिन्छ। अनि येशू ख्रीष्ट त्यो मिलाइदिने व्यक्ति हुनुहुन्छ। अनि उहाँको रगतद्वारा, उहाँको मृत्युद्वारा चाहिँ मानिस र परमेश्वरको बीच भएको जुन शत्रुता थियो, किनभने पाप चाहिँ परमेश्वरको शत्रु नै हो। मानिसले पाप गरेको, मानिसको भित्र पाप छिरेको कारण चाहिँ यो शत्रुता चाहिँ सुरु भएको हो। परमेश्वरलाई अहिले पनि मन पर्दैन पाप है, त्यो बेला मात्र होइन, अहिले पनि र सदाको लागि पनि मन पर्दैन। कतिजनाको मनमा के हुन्छ, अब विश्वासी भइसकेपछि पाप त हुन्छ, पाप त गर्छ, अस्ति हामीले पनि छलफल गऱ्यौँ, पाप त गर्छ, त्यो त अजानवश गर्छ, हुन जान्छ मानिसबाट पाप, तर त्यो परमेश्वरलाई मन पर्दैन भन्ने कुरा चाहिँ थाहा हुँदैन। परमेश्वरलाई अहिले पनि एकदमै पहिला जत्तिकै मन पर्दैन पाप। तपाईँ विश्वासी भइसकेपछि गरोस्, विश्वासी नहुँदाखेरि गरेको पाप होस्, तपाईँको पाप चाहिँ परमेश्वरलाई अति नै मन पर्दैन है, अति नै मन पर्दैन। त्यही पापको कारणले परमेश्वरसँगको शत्रुता आएको थियो, फेरि त्यही पाप गर्यो भने चाहिँ फेरि शत्रुता, यो परमेश्वरलाई मन पर्दैन। तर त्यो शत्रुतालाई हटाउनको निम्ति चाहिँ येशू ख्रीष्टले काम गर्नुभयो। येशू ख्रीष्टको त्यो प्रायश्चितको बलिदानद्वारा यो भएको छ। यसकारण उहाँ परमेश्वर र हाम्रो अर्थात् पापी मानिसको पुनर्मिलन फेरि भएको छ, फेरि मिलन भएको छ है, पुनर्मिलन, फेरि मिलाप भएको छ। यहाँ वचन पनि पढौँ हामी, पहिलो कोरिन्थी 5:18-19, रोमी 5:10 पढौँ। कसले पहिला पाउनुहुन्छ उहाँले पढिदिनु होला। पहिलो कोरिन्थी 5:18-19। मेरो विचारमा यो दोस्रो कोरिन्थी हुनुपर्छ। एकछिन हेरौँ है, चेक गरौँ त। यहाँ पहिलो कोरिन्थी लेखेको छ, दोस्रो कोरिन्थीमा हेरौँ त। दोस्रो कोरिन्थी हो, सच्याउनु होला है। नोटमा चाहिँ पहिलो कोरिन्थी छ, तपाईँहरूले सच्याउनु होला त्यहाँ दोस्रो कोरिन्थी है।
5:18-19 भन्नुभएको छ।
हजुर।
5:18-19मा यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ।
अब जसरी अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ, त्यस्तै अरू थुप्रै मानिसहरूको पनि मिलाप गराउने काम चाहिँ हामीलाई नै परमेश्वरले सुम्पनु भएको छ। यसकारण हामीले अब सुसमाचारद्वारा चाहिँ मानिस र परमेश्वरको मिलाप गराउने काम चाहिँ गर्नुपर्छ है।
यो जिम्मेवारी दिएको छ भनेर यो पदमा चाहिँ हामी पाउँछौँ। यसकारण हामी चाहिँ परमेश्वरसँग पुनर्मिलन भएको छ भन्ने कुरा चाहिँ जान्नुपर्छ, जुन चाहिँ प्रायश्चितको बलिदानद्वारा मात्रै सम्भव हुन आयो। प्रायश्चित, येशू ख्रीष्टको मृत्युद्वारा, प्रायश्चितको बलिदान स्वरूप उहाँले बगाउनु भएको रगतद्वारा चाहिँ यो सम्भव हुन आयो। अर्थात् परमेश्वरसँग जुन शत्रुता थियो, त्यो अब शत्रुता नष्ट भइसकेको छ। अब चाहिँ मिलाप उहाँसँग भएको छ है। रोमी 5:10 पनि हेरौँ।
रोमी 5:10मा, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ।
अब उहाँको पुत्रको मृत्युद्वारा, अर्थात् ख्रीष्टको मृत्युद्वारा हामी चाहिँ परमेश्वरसँग मिलाप भएको छ। यसको परिणाम, ख्रीष्टको मृत्यु, जो प्रायश्चितको बलिदानको परिणाम, त्यसको रिजल्टमा चाहिँ एउटा कुरा के हो भने परमेश्वरसँग चाहिँ पुनर्मिलन, जुन पापको कारणले छुटेको थियो, पुनर्मिलन भनेको फेरि मिलन, फेरि परमेश्वरसँग जसरी उहाँले सुरुमा सृष्टि गर्नुभएको थियो, त्यसरी नै फेरि पनि मिलाप भएको छ। सुरुमा सृष्टि गर्नु हुँदाखेरि, मानिसलाई सृष्टि गर्नु हुँदाखेरि जस्तो मिलन थियो, परमेश्वरसँग कुराकानी गर्ने, उहाँले हाम्रो कुरा पनि सुन्ने, जसै आदमको कुरा पनि सुन्ने, परमेश्वरको कुरा पनि आदमले सुन्ने है, परमेश्वरले सबै बन्दोबस्त गरिदिने, यी कुराहरू चाहिँ फेरि पनि त्यही स्तरमा चाहिँ मानिसहरू आएका छन् है। त्यही स्तरमा त्यही पुनर्मिलन फेरि भएको छ। त्यो बेला जसरी परमेश्वरको आवाजलाई सुन्थ्यो, अनि मानिसको पुकारा पनि, आदमले बोलेको पनि परमेश्वरले सुन्नुहुन्थ्यो। तर पापको कारण मानिसहरूको कुरा चाहिँ परमेश्वरले ध्यान दिनु भएन। परमेश्वरको आवाज पनि मानिसहरूले सुन्न सकेनन् पापको कारणले, परमेश्वरलाई चिन्न पनि सकेनन्। अहिले फेरि परमेश्वरले त्यो मिलाप, फेरि पुनर्मिलन गर्नुभएको कारणले गर्दा कि अहिले पनि हाम्रो पुकारा चाहिँ परमेश्वरले सुन्नुहुन्छ। मानिसको पुकारा चाहिँ परमेश्वरले सुन्नुहुन्छ, तर त्यो चाहिँ पक्का छ, म ग्यारेन्टीकै साथ भन्न सक्छु, तपाईँले जति प्रार्थना गर्नुभयो, जति परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग कुरा गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरले सुन्नुहुन्छ। त्यो ग्यारेन्टी छ, म ग्यारेन्टी दिन सक्छु। तर परमेश्वरको आवाज चाहिँ मानिसहरूले सुन्छ कि सुन्दैनन्, त्यो चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ है। मान्छेहरू आफ्नै धुनमा लागेका छन्, विश्वासी भन्छन्, कता कता आफ्नै धुनमा, आफ्नै दुनियाँमा मस्त छन्, परमेश्वरको आवाजै सुन्दैनन्। आवाज त आइराखेको छ, आवाज त सुन्छन् होला, वास्ता नगर्ने। यो छोराछोरीहरू मोबाइलमा भुलेको जस्तै कि बच्चाहरू मोबाइलमा भुलेको जस्तै, आमा बुवाले जति बोलाउँदाखेरि पनि सुन्दैन, आवाज त सुनिरहेका हुन्छन्, के भने के भने वास्तै छैन, किनभने उसको ध्यानै अन्त छ, मोबाइलमा छ। त्यस्तो छ कि छैन तपाईँहरूको चर्चमा? परमेश्वरले त सुन्नुहुन्छ नै। तपाईँहरूले चाहिँ परमेश्वरको आवाज सुन्नुहुन्छ कि सुन्नुहुन्न? अहिले परमेश्वर कसरी बोल्नुहुन्छ ल भन्नु त मलाई? परमेश्वरको आवाज कस्तो छ भन्नु है, सबैले भन्नु। अहिले परमेश्वर कसरी बोल्नुहुन्छ?
वचनद्वारा।
उहाँका पुत्रद्वारा हामीसँग बोल्नुभएको छ भनेर बाइबलमा लेखेको छ है, कि आखिरी दिनहरूमा उहाँले आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। यो उहाँका पुत्रद्वारा बोल्ने भनेको वचनद्वारा बोल्ने हो। अब वचन पढ्न त पढ्छन्, सुने जस्तो पढे जस्तो त गर्छन्, कोही वचन चाहिँ बुझ्दैनन् जस्तो छ यो ऊ जस्तै कि, किनभने मानिसहरू चाहिँ विश्वासीहरू पनि मूर्ति पूजा गर्छन् जस्तो लाग्छ मलाई त आजकल है। यो साँच्चै मन्दिरमै गएर मूर्तिमै गएर पूजा गर्ने त्यो के अरे चामल चढाएर त होइन, तर अरूलाई नै मूर्ति बनाएर मूर्तिलाई मूर्ति पूजा गरिरहेका छन् जस्तो लाग्छ। अनि त्यही भएर मूर्ति जस्तै हुन्छन्। कान छ सुन्दैनन् भने जस्तै, आँखा छ देख्दैनन् भने जस्तै है। मोबाइल हेर्न थालेपछि त परमेश्वरको वचन त कता कता, परमेश्वरको आवाज त सुन्दै सुन्दैन। अनि आवाजै नसुनेपछि दिनभरि कसैले केही भनिदियो भने क्षमा गर्न पनि सक्दैन, रिसले चुर भएर। परमेश्वरको क्रोध त शान्त भयो, मान्छेको क्रोध चाहिँ शान्त हुँदैन जस्तो आजकल। विश्वासीको क्रोध चाहिँ दन्किन्छ जस्तो अर्को विश्वासीप्रति। परमेश्वरले त आफ्नो क्रोध शान्त पारिसक्नु भयो, तर विश्वासीको क्रोध चाहिँ दन्किरहन्छ जस्तो। परमेश्वरको आवाज नसुनेपछि त त्यस्तै हुन्छ है। क्षमा दिने कुराहरू ध्यान जाँदैनन्, सहने कुराहरू जाँदैनन्, आज्ञा पालनको कुराहरू बुझ्दैनन्। मूर्ति पूजा भनेको त्यही नै हो, परमेश्वरलाई भन्दा बढी अरू कुराहरूलाई प्राथमिकता दिनु। अनि अरू कुरालाई प्राथमिकता दिएपछि परमेश्वरले जे भन्न चाहनुभएको छ, वचनद्वारा बोल्न चाहनुभएको कुराहरू चाहिँ ध्यान छैन। अनि संसारले भनेको कुरा जे भन्छ त्यसैमा ध्यान। विश्वासी त विश्वासी, चर्चमा आइरहेको छन्, बप्तिस्मा पनि लिएको छन्, तर परमेश्वरको आवाज चाहिँ सुने जस्तो मात्रै गरेका छन्। सुनेछन्, बुझेका छैनन् पनि भन्न मिल्यो। आवाज त सुनेको हो, के सुने के सुने, मोबाइलमा ध्यान छ, संसारतिरै ध्यान छ, संसारकै धनमा ध्यान छ, संसारकै मान प्रतिष्ठामा ध्यान छ, पोजिसनमा ध्यान छ, वचनमा आवाज चाहिँ सुनियो तर बुझेन। त्यही मूर्ति पूजा गर्नेहरू मूर्ति जस्तै हुन्छन् भनेर बाइबलमा लेखेको कुरा चाहिँ अहिले आएर चाहिँ पुरा भए जस्तो छ विषय मण्डलीमा है, ध्यानै छैन। थुप्रै छ, मैले त देखेको छु है, यस्तो धेरै देखेको छु मैले अहिले। के भन्न खोजेको, परमेश्वर प्रेमको कुरा, दयाको कुरा, ओहो सहनशीलताको कुरा, क्षमाको कुरा त धेरै नै कम छ। त्यागको कुरा, त्यागै गर्न सक्दैनन् अहिले मान्छेहरू। क्षमा गर्न गाह्रो छ मान्छेलाई, सहन गाह्रो छ, पवित्र जीवन जिउन त्यो त परको कुरा झनै। पुनर्मिलन भइसकेपछि त त्यस्तो हुनुपर्ने हो। फेरि पनि त्यो आनन्दले परमेश्वरमा आज्ञा पालन गरेर दिने कुराहरूमा हेर्नुहोस्, सबै कुरामा चाहिँ त्यागको, बलिदानको जीवन, जिउँदो बलिको रूपमा जिउने भन्ने कुरा त्यस्तो त देख्न मुस्किल छ अहिले, मुस्किल छ है। त्यसकारण हामीले बुझ्नुपर्छ, अरूलाई पनि हामीले सिकाउनुपर्छ। पहिला हामीले बुझ्नु पर्यो कि हाम्रो चाहिँ परमेश्वरसँग पुनर्मिलन भएको। पुनर्मिलन भएको भन्ने बित्तिकै ल चिनजान मात्र होइन, नयाँ जीवन पूर्ण रूपमा फेरि पनि नयाँ, पहिलाको जस्तै परमेश्वरसँग आवाज कुराकानी गर्ने, परमेश्वरको वचन अनुसार हिँडडुल गर्ने, परमेश्वरको वचन पालना गर्ने। अनि आवाज सुने पो पालना गर्छ, आवाजै सुन्दैन के पालना गर्ने। पुनर्मिलन भएको छ भनेर चाहिँ बिर्सनु भएन। यसकारण पुनर्मिलनको अर्थ नै यही हो, परमेश्वरसँग चाहिँ हाम्रो मित्रता भएको छ, शत्रुता हटिएको छ। यसकारण उहाँसँग मिटिङ चाहिँ सधैँ हुनुपर्छ, मिटिङ भइरहनुपर्छ। अनि उहाँको कुरा सुन्नु पर्यो, आफ्नो पनि भन्नु पर्यो, उहाँको पनि सुन्नु पर्यो। अनि पो साँच्चै पुनर्मिलन भएको चिन्ह चाहिँ अरूले पनि देख्छन्। अनि मानिसहरूले के देख्छन् त? अब परमेश्वरको वचन हाम्रो जीवनमा पालना भएको छैन भने अरू मानिसहरूले के देख्छन्? अनि त्यही भएर त भन्छन् नि, ए खोइ त्यो मान्छे चर्चमा गएको जस्ताको तस्तै छ, चर्चमा गएर पनि खासै ठिक छैन। तपाईँको कारणले चाहिँ चर्चमा आउने मान्छे पनि रोक्न सक्छ, प्रभुमा छुटकारा पाउने मान्छे पनि रोकिन सक्छ। यसकारण तपाईँको जीवन कस्तो छ? तपाईँले परमेश्वरको आवाज सुन्नुभएको छ कि छैन है? आदमले पहिला पाप मानिसमा छिर्नुभन्दा अगाडि कसरी परमेश्वरको आवाज सुनेर त्यसरी त्यो अनुसार जिउँथ्यो, त्यसरी नै अब हामी फेरि पुनर्मिलन भएको कुरा चाहिँ नबिर्स्यौँ। यो चाहिँ प्रभु येशू ख्रीष्टको प्रायश्चितको बलिदानद्वारा यो भइसकेको छ। हाम्रो जीवन जिउने तरिका परमेश्वरको आवाज सुनेर मात्रै जिउने हो। संसारको आवाज सुन्न चाहिँ हाम्रो कान ठाडो हुन्छ अहिले। परमेश्वरको आवाज सुन्न चाहिँ कान ठाडो हुँदैन। कानमा त्यो के अरे मोबाइलको हेडफोन त्यो इयरफोन लगाएको, इयरपोडहरू लगाएको जस्तै छ। अर्कै आवाज कान नजिकै चाहिँ अर्को आवाज आइरहेछ, बाहिर परमेश्वरको आवाजले चिच्याइ चिच्याइ भनिराखेको छ, तैपनि सुन्दैन, तै पनि तपाईँले सुन्नुहुन्न। जब कानमा त्यो एयरपोड लगाएको छ भने चाहिँ ब्लुटुथ कनेक्सन संसारसँग छ, परमेश्वर नजिकै हुनुहुन्छ, बोलिरहनु भएको छ, बाइबल नजिकै छ, बाइबलले बोलिरहनु भएको छ वचनद्वारा, तर कहाँ सुन्नु? नजिकै चिच्याएर बोले पनि कानमा एयरपोड लगाएपछि सुनिँदैन। त्यसरी नै उसको जीवन, अनि कानमा एयरपोड लगाएपछि कानमा जे भनेको छ, जे बोलेको छ, त्यही उसले गर्छ। अब त्यहाँ म्युजिक बज्दैछ भने, डान्सको म्युजिक बज्दैछ भने त्यो डान्स गर्न थाल्छ त्यो मान्छे, कानमा जे बोलिएको छ त्यही गर्न थाल्छ। अनि कानमा एकदम यो दुःखवाला म्युजिक आएको छ भने ऊ पनि दुःखी हुन्छ। बाहिर अरूले के के भनिरहेको छ त्यो उसलाई वास्तै हुँदैन। त्यस्तै नै कानमा चाहिँ लगाएको इयरपोडको कनेक्सन चाहिँ परमेश्वरको वचन हुनु पर्यो, परमेश्वरसँग हुनु पर्यो। अनि त्यसपछि मात्र जे कानमा परमेश्वरको वचनबाट सुनिन्छ त्यस्तै जीवन चाहिँ उसले जिउँछ। खुसी हुने हो खुसी हुन्छ, आनन्द मनाउने आनन्द, शान्त शान्त, क्षमा दिने क्षमा दिने, बलिदानको जीवन, त्यागको जीवन, दिने जीवन, त्यस्तो जीवन चाहिँ जिउँछ। यसकारण पुनर्मिलन भइसकेको कुरा चाहिँ हामीले सम्झौँ, नबिर्स्यौँ। अर्को कुरा चाहिँ धर्मीकरण। धर्मीकरणको बारेमा अस्ति नै हामीले हेरिसक्यौँ कि ख्रीष्टको मृत्युले तिनीहरूका दण्डलाई पूर्ण रूपमा बोकेको हुनाले विश्वासीहरू वैधानिक रूपमा है, वैधानिक प्रकारले आफ्ना पापहरूबाट छुटकारा पाएका छन् है। यो धर्मीकरण गर्नु भनेको चाहिँ पापबाट बच्नु मात्र होइन है, पापबाट छुटकारा पाउनु मात्र होइन, तर लिगल्ली रूपमै चाहिँ अब यसले सजाय पाउने योग्यको छैन, अब यो सजाय होइन, यो स्वतन्त्र मानिस हो, स्वतन्त्र व्यक्ति हो भनेर चाहिँ लिगल्ली रूपमा है, कानुनी रूपमै तोकिएको, कानुनी रूपमै पक्का गरिएको, किनभने यसको सट्टामा मोल तिरिसकिएको छ, प्रायश्चितको बलिदान भइसकिएको छ भनेर चाहिँ यो घोषणा गर्नु हो लिगल्ली है, लिखित रूपमै। किनभने बाइबलमा लेखिएको छ, वचनमै लेखिएको छ कि जस जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छन् भने उनीहरूको पाप चाहिँ क्षमा भइसकेको छ, उनीहरूले अनन्त जीवन पाइसकेको छ, ऊ दण्डको योग्य हुने छैन, ऊ चाहिँ आशिषको योग्य हुनेछ, अनन्त जीवन, अनन्तता परमेश्वरसँग रहनेछ भन्ने कुरा चाहिँ लिखित रूपमै, वैधानिक रूपमै है, त्यो चाहिँ पक्का गरिएको छ। यसकारण छुटकारा पाएको मात्र होइन, त्यहाँबाट बचेको मात्र होइन, तर सदाको लागि चाहिँ लिखित रूपमै लेखेको कुरा हो। धर्मी हो अब यो मानिस चाहिँ पापी होइन भन्ने कुरा चाहिँ लिखित रूपमै लेखिएको छ, लिखित रूपमै प्रस्तुत गरिएको छ। अनि यहाँ यो उहाँको धार्मिकताको सकारात्मक भागबन्दा हो, जसद्वारा अब हामी येशू ख्रीष्ट जस्तै धार्मिक हुन्छौँ। अनि प्रभु येशू ख्रीष्टसँग उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ धार्मिक हुनुहुन्छ, त्यही उहाँसँग भएको धार्मिकता चाहिँ हामीलाई पनि उहाँले दिनुभएको। हामीमा भएको पाप सबै उहाँले बोक्नुभयो, तर उहाँसँग भएको धार्मिकता चाहिँ हामीलाई दिनुभएको। यसकारण यो भागबन्दा भनेको है। यसकारण हामीलाई चाहिँ के अरे धर्मपुत्र भनेको उहाँको धार्मिकताको भागीदार हामी भएको है। हामीले पनि भाग पाएको, परमेश्वरको सम्पत्तिको भाग चाहिँ पाएको, उहाँको सम्पत्ति धार्मिकता, त्यो चाहिँ हामीले पनि हक लागेको अब हामी धर्मपुत्र भएको कारणले गर्दाखेरि। यसकारण हामी धर्मी ठहरिएका छौँ। यसकारण हामी चाहिँ न्यायिक रूपमै यो आधिकारिक रूपमा भनौँ, वैधानिक रूपमा, अर्थात् के भनौँ, लिखित रूपमा है, यो नेपालमा नेपाली कागजमा लेखिन्छ नि होइन, त्यो जस्तै लिखित रूपमा चाहिँ हामी धर्मी ठहरिएका छौँ। हाम्रो अपराध चाहिँ मेटिएको छ। हाम्रो कुनै नाउँ चाहिँ अब नरकको लागि लिस्टमा चाहिँ नाउँ छैन, पापीको लिस्टमा नाम छैन। त्यो पापीको लिस्टबाट नाम निकालेर मेटेर अब धर्मीको लिस्टमा चाहिँ नाम लेखिएको छ भनेर चाहिँ वचनले भनेको छ। यसकारण हामी येशू ख्रीष्टको धार्मिकता हामीले पाएको कारण हामी पनि येशू ख्रीष्ट जस्तै अब चाहिँ धर्मी देखिएका छौँ, धर्मी भएका छौँ, धर्मीकरण हाम्रो गरिएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो चाहिँ येशू ख्रीष्टको प्रायश्चितको बलिदानद्वारा उत्पन्न भएको कुराहरू हुन् है। परमेश्वरले हामीलाई येशू ख्रीष्ट जस्तै धर्मी ठानेर हेर्नुहुन्छ। अब चाहिँ परमेश्वरले जब न्यायको समयमा हेर्नुहुन्छ भने चाहिँ हामीलाई चाहिँ उहाँले धर्मी ठानेर, येशू ख्रीष्ट जस्तै धर्मी ठानेर, किनभने उहाँको धार्मिकता हामीमा खन्याइएको कारणले गर्दाखेरि हामीलाई हेर्नु हुँदाखेरि उहाँले धर्मी ठानेर अर्थात् पाप रहित ठानेर चाहिँ जसरी नोआ र नोआको परिवारलाई परमेश्वरले त्यो पापी नै पापले भरेको संसारमा हेर्दाखेरि धर्मी देखिनु भएको थियो, त्यसरी नै हामीलाई पनि परमेश्वरले अब त्यसरी धर्मी ठानेर चाहिँ हेर्नुहुन्छ, नोआलाई हेरिएको जस्तै है। किनभने नोआले पनि परमेश्वरको कुरालाई विश्वास गरे, परमेश्वरको आवाज सुनेर विश्वास गरेको कारणले गर्दाखेरि हामीले पनि परमेश्वरको आवाजलाई सुन्यौँ। त्यो आवाज कुन हो? सुसमाचार। येशू ख्रीष्ट मेरो निम्ति, मेरो पापको निम्ति प्रायश्चितको बलिदान हुनुभयो। अब उसो उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नष्ट हुने छैनन् र उहाँलाई पछ्याउने अनन्त दण्डको भागीदार हुने छैन, तर अनन्त जीवनमा प्रवेश गर्नेछ। यो आवाज सुनेर विश्वास गरेको कारण, जस्तै कि नोआले पनि यो जल प्रलय हुनेछ, नष्ट हुनेछ संसारभरि, तर तिमीले चाहिँ जहाज बनाउनु, तिमीलाई चाहिँ म बचाउने छु भनेर भन्नुभयो जस्तै, त्यस्तै देखिए जस्तै अब हामीलाई पनि परमेश्वरले हेर्नु हुँदाखेरि चाहिँ ख्रीष्ट जस्तै धर्मी ठानेर चाहिँ हामीलाई हेर्नुहुन्छ। धर्मीकरणले हामी उहाँद्वारा स्वतन्त्र प्रकारले स्वीकार गरिएका छौँ भन्ने बताउँछ है। यो धर्मी ठहराउनु अर्थात् धर्मीकरण गर्नु भनेको चाहिँ परमेश्वरद्वारा हामी अब स्वतन्त्र प्रकारले स्वीकार गरिएको, हामीलाई चाहिँ स्वीकार गरिएको। आदमको समयलाई हेर्ने हो भने पापको कारणले गर्दाखेरि इन्कार गरिएको, मानिसलाई शत्रुता बनेको, तर अहिले धर्मी ठहराएको कारण मिलाप पनि भएको छ, धर्मी ठहराएको कारण हामीलाई स्वीकार पनि गरिएको छ। परमेश्वरले अब स्वतन्त्र रूपमा उहाँले चाहिँ वैधानिक रूपमै हामीलाई स्वीकार गरिएको छ। कुनै एउटा पासोमा पस्न खोज्दाखेरि त्यो पासोबाट उम्किएको जस्तो मात्र होइन यो है, पापबाट छुटकारा पाएको मात्र होइन धर्मी ठहराउनु भनेको। अबदेखि कुनै पासोमा नपर्ने, पासोमा परे पनि बच्ने है, केही नहुने। त्यो बाणले हान्दाखेरि पनि फलामको लुगा लगाएको मान्छेलाई त्यो बाणले, काठको बाणले केही नछुने भने जस्तै। किनभने हामी एफिसीको पुस्तकमा पाउँछौँ, धार्मिकताको छातीपाता, मुक्तिको टोप हामीले लगाएका छौँ। त्यसकारण ती बाणहरू, पापको बाणहरूले, परीक्षाहरूले हामीलाई हान्दाखेरि पनि हामी चाहिँ धार्मिकताको कारण हामी बचाइनेछौँ। अर्थात् परमेश्वरको वचनले हामी परिपूर्ण छौँ, परमेश्वरको वचन पालना गरेको कारणले हामी बचाइन्छौँ। मुक्तिको टोप हामीले लगाएका छौँ। हाम्रो विश्वासमा प्रहार गर्दाखेरि पनि टाउकोमा, अर्थात् मुक्तिको टोप भनेको टाउकोमा प्रहार गर्दाखेरि पनि हामी चाहिँ टोप लगाइएको कारणले गर्दाखेरि त्यसमा असर हुँदैन। प्रहार त गरिरहन्छन्, जिन्दगीभरि गरिरहन्छन्। यस संसारमा रहन्जेलसम्म शैतानले त पापले, शैतानले पापको शक्तिले प्रहार गरिरहन्छन्, तर हामी चाहिँ सुरक्षित हुन्छौँ।
तपाईँले प्रहारै नगर्ने भन्ने होइन, यसको मतलब परीक्षै नआउने भन्ने होइन है, लोभै नआउने भन्ने चाहिँ होइन, तर त्यसबाट चाहिँ हामी उम्कन्छौँ, बच्छौँ। उम्कने बाटो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, सुरक्षा हामीलाई राख्नुभएको छ। त्यसरी नै अब हामी धर्मी ठहरिएको कारण, यो धर्मी कसरी ठहरियो त? येशू ख्रीष्टको प्रायश्चितको बलिदानद्वारा चाहिँ हामी धर्मी ठहरेका छौँ। यो चारवटा कुरालाई हामी सम्झौँ। प्रायश्चितको बलिदानद्वारा के के हामीलाई उपलब्ध भयो त भन्दाखेरि हाम्रो सत्तामा येशू ख्रीष्ट प्रतिस्थापन गरियो बलिदानमा, हामी मर्नुपर्ने ठाउँमा उहाँलाई मारियो, हामीले छुटकारा पायौँ पापको दासबाट चाहिँ, दासत्वबाट, पापको दण्ड र पापको सामर्थ्यबाट चाहिँ हामीले छुटकारा पाएका छौँ। अर्को चाहिँ हाम्रो परमेश्वरसँग पुनर्मिलन भएको छ। अर्को चाहिँ हामी धर्मी ठहरेका छौँ। हाम्रो चाहिँ परमेश्वरले जब अब हामीलाई हेर्नुहुन्छ भने हामी चाहिँ धर्मीको रूपमा हेर्नुहुन्छ, पापीको रूपमा चाहिँ उहाँले हेर्नुहुन्न, किनभने येशू ख्रीष्टको धार्मिकता हामीमाथि खन्याइएको छ अनि येशू ख्रीष्ट जस्तै हामीलाई चाहिँ हेर्नुहुन्छ। येशू ख्रीष्ट जति पवित्र हुनुहुन्छ, उहाँको पवित्रता हामीमा राखिदिनु भएको कारणले गर्दाखेरि नै, त्यो पनि उहाँको अनुग्रहद्वारा नै हामीले यो पाएको है। हामीले आफूले पाएको होइन। अघि हामीले पढिसक्यौँ कि उहाँ हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभएको हो। अनि उहाँले चाहिँ त्यो धार्मिकताको वस्त्र चाहिँ हामीलाई लगाइदिनु भएको कारणले गर्दाखेरि नै हामी चाहिँ धर्मी ठहरिएका छौँ। अब यहाँ एउटा चित्र पनि छ कि प्रायश्चित तथा अन्य सम्बन्धित शब्दहरू बीचको सम्बन्धको रेखाचित्र। मेन सेन्टरमा के छ? प्रायश्चित छ। प्रायश्चित अघि हामीले पढेको पदहरू नै छ यहाँ, पहिलो यूहन्ना 2:2 र 4:10 परमेश्वरको क्रोध चाहिँ शान्त पारिएको छ। अब त्यो क्रोध हामीमा खन्याइँदैन। नोआमाथि परमेश्वरको क्रोध नखन्याएको जस्तै बरु त्यो जहाजमाथि बर्सियो पानी, त्यो जलप्रलय, अनि संसारमाथि बर्सियो, तर हामीमाथि चाहिँ बर्सिएको छैन। अनि यहाँ व्याख्या पनि अलिकति बयान पनि गरेको छ, चित्रमा हेर्नुहोला। प्रायश्चित भनेको परमेश्वर र ख्रीष्ट बीच क्रुसमा घटेको कुरालाई वर्णन गर्ने मुक्तिको प्रमुख शब्द हो। प्रायश्चित चाहिँ के हो त? मुक्ति नै हो। प्रायश्चितको बलिदान येशू ख्रीष्टमा क्रुसले, येशू ख्रीष्टमा क्रुसमा येशू ख्रीष्ट मर्नु भएको अर्थात् त्यहाँ भएको घटना, जे जति घटना भएको थियो त्यो कुरालाई बयान गर्ने मुक्तिको शब्द, मेन शब्द नै के हो त? प्रायश्चित हो। यो प्रायश्चितको बलिदान भनेर चाहिँ हामीले भन्यौँ भने चाहिँ, अथवा कसैले यो प्रायश्चितको बलिदान हो, क्रुसको बलिदान, येशू ख्रीष्टको बलिदान भनेको भनेर कसैले भन्यो भने चाहिँ हामीले दिमागमा चाहिँ यो चारवटा कुरा आउनुपर्छ: पुनर्मिलन, प्रतिस्थापन, छुटकारा, धर्मीकरण। है, यो चारवटा कुरा यो सँगै सम्बन्धित छ। पुनर्मिलन भनेको के हो? शत्रुता हटाइयो। हाम्रो प्रायश्चित भन्ने बित्तिकै हामी शत्रुता हटाइयो, परमेश्वरसँग मिलाप भएको छ भन्ने कुरा सम्झनु पर्यो। अर्को, हाम्रो सत्तामा चाहिँ, हाम्रो स्थानमा चाहिँ येशू ख्रीष्ट मर्नुभयो, प्रतिस्थापन भयो भन्ने कुरा पनि हामीले सम्झनु पर्यो। एउटा शब्दले चारवटा कुरा बुझ्ने हुनु पर्यो है। धर्मीकरण, अब हामी वैधानिक रूपमा, कानुनी रूपमै मुक्त भएका छौँ, कानुनी रूपमै हाम्रो छुटकारा भएको छ लिखित रूपमा। अब कसैले यो पापी हो भनेर दाबी गर्न सक्दैन, भन्न सक्दैन भन्ने कुरा चाहिँ हाम्रो दिमागमा चाहिँ हामीले सोच्नु पर्यो। हाम्रो मनमा चाहिँ हामीले विश्वास गरेर लिनु पर्यो कि हामी चाहिँ धर्मीकरण गरिएका मानिसहरू, अर्थात् कानुनी रूपमै, वैधानिक रूपमै मुक्त भइसकेका मानिसहरू भनेर चाहिँ सोच्नु पर्यो है। भन्न त आउँछ नि, कसै कसैले शिक्षा दिन्छन् नि, चर्चमा आए पनि तपाईँको पाप क्षमा भएको, प्रभु येशू ख्रीष्टलाई विश्वास गरे पनि तपाईँको पाप क्षमा भएको छैन, तपाईँहरू यदि फेरि कुनै पाप गर्नुभयो भने नरकमा जानेछ भनेर शिक्षा दिनेहरूसँग चाहिँ होसियार हुनु पर्यो। प्रायश्चित शब्दको अर्थ चाहिँ खोलाएर बुझाइदिनु पर्यो त्यो मान्छेलाई है। लेखिएको छ, यहाँ हेर्नुहोस्, वैधानिक रूपमै लेखिएको छ, येशू ख्रीष्टले भन्नुभयो जस्तै लेखिएको छ, ल देखाउनुहोस् भनेर, कहाँ छ यो मेरो घर होइन, यो स्वर्ग मेरो घर होइन भन्ने कहाँ लेखिएको छ? स्वर्गको भागीदार भनेर यो हकदार यो पनि हो भनेर मेरो नाम लेखिसकेको छ भनेर लाल पूर्जा देखाउनु पर्यो। अब हाम्रो लाल पूर्जा पनि बाइबल नै हो। बाइबलमा लेखेको कुरा देखाउनु पर्यो। मैले विश्वास गरेको कारण येशू ख्रीष्टले मलाई स्वर्गको भागीदार, स्वर्गमा मलाई जग्गा दिएको छ, अर्थात् त्यो लाल पूर्जा यहाँ छ भनेर देखाइदिनु पर्यो है। कसैले त्यहाँ मुद्दा हाल्न आउँछ भने अनावश्यक मुद्दा हाल्नेहरू त आइरहन्छन्, त्यस्तो त है, शैतानले पठाइरहन्छन् त्यस्ता मुद्दा हाल्ने कुराहरू, व्यक्तिहरू चाहिँ। र हामीले चाहिँ ल यहाँ छ भनेर लाल पूर्जामा लिखतमा देखाउनु पर्यो। अझ लिखत भन्छ होइन, अझ मेन कुरा त लाल पूर्जा भन्दा पनि लाल पूर्जा त नक्कली पनि बनाउँछन् मान्छेले, तर लिखत चाहिँ बनाउन सक्दैन। त्यहाँ चाहिँ सबैको छाप लगाइएको हुन्छ लिखतमा, जसले दिएको हो, जसको जग्गा हो उसले दिएको कुरा छाप लगाइन्छ, त्यहाँ साइन गरिन्छ, सबै कुरा लेखेको। त्यसरी नै पवित्र आत्माको छापसहितको लिखत चाहिँ हामीले देखाएर चाहिँ ल त्यस्तो सिकाउने मान्छेहरूलाई, त्यस्तो मुद्दा हाल्नमा आउने मान्छेहरूलाई चाहिँ देखाउनु पर्यो। हामी चाहिँ ल वैधानिक रूपमा ल हेर्नुहोस्, लिखत हेर्नुहोस्, मेरो नामको हो यो स्वर्ग पनि एक टुक्रा चाहिँ स्वर्गको एउटा भाग मलाई पनि दिएको छ, स्वर्गको भागीदार म पनि भएको छु भनेर चाहिँ देखाउनु पर्यो। आफ्नो विश्वासद्वारा चाहिँ त्यो कुरा देखाउनु पर्यो। हुन्छ, ठिक छ। कि तपाईँ पनि हो कि क्या हो भनेर छोडिदिनुहुन्छ? उसले भनेकै ठिक हो कि क्या हो, यसको लागि चाहिँ यो मिलाउनलाई अब त्यहाँ राति राति काम गर्नुपर्छ, मालपोतमा मिलाउनुपर्छ तपाईँको नाम फेरि ल्याउनलाई। ल यति पैसा चाहियो, यति पैसा दिनु भएन म मिलाइदिन्छु, हाकिमसम्मलाई पैसा दिनुपर्छ भनेर भन्नेहरू पनि आउन सक्छ। मलाई एकचोटि आयो त्यस्तै, मेरो एउटा उता के अरे गोदावरी साइडतिर एउटा जग्गा छ, त्यहाँ त्यस्तै मुद्दा हाल्न आयो एकजना मान्छे घरमै आएर यस्तो उस्तो मुद्दा त होइन, अब यस्तो यस्तो थर्काउन आयो। ल तपाईँको त यस्तो यस्तो छ है, साँच्चीकै जस्तै बोल्न आएको। ल मैले त झन्डै झन्डै विश्वास गरेको उसको कुरा, ए यस्तो यस्तो हुन्छ, यस्तो यस्तो छ, तपाईँको जग्गाको माथिको अर्काको जग्गा छ, त्यो बाटो होइन भनेर सबै कुरा के के भन्यो, के के भन्यो। आखिरमा मैले पनि त्यहाँ बुझ्न गएँ, लिखतमा हेर्न गएँ, आफ्नो लिखतमा पनि हेरेँ, उता मालपोतमा पनि सबै त्यहाँ बुझ्न गएपछि त पत्ता लगाएँ यो चाहिँ झुट बोल्न आएको रहेछ, तर साँच्चीकै जस्तो गरेर बोल्न आएको रहेछ। नक्कली नक्कली त्यो फोटोकपीहरू ल्याएर मलाई देखाउन ल्यायो, यस्तो यस्तो छ, यस्तो यस्तो छ देखाउन ल्यायो। हो कि जस्तो पनि लाग्यो एकछिन त, म पनि हो कि क्या हो, अब पहिला त यस्तो थिएन, मैले जग्गा किन्दा त सबै ठिक थियो, किन्ने बेलामै हेरेर किनेको, पछि आएर चाहिँ यस्तो यस्तो भन्न थाल्यो, उसले कागजहरू पनि ल्यायो। अनि मैले प्रार्थना गर्दै हामी श्रीमान श्रीमती दुवैजना गएर त्यहाँ ल जाउँ भनेर हेर्न गएँ। त्यहाँ वकिलहरूसँग पनि बुझेँ, आखिरमा त त्यहाँ धड्डामा हेरेँ, आखिरमा त त्यो झुटो बोल्न आएको रहेछ, जे छ त्यही रहेछ लिखतमा, मसँग लिखतमा जे थियो त्यहाँ पनि त्यही रहेछ, नक्सा पनि हेरेँ, सब हेरेँ, त्यही रहेछ। यसकारण अहिले पनि हामीलाई पनि तिमीहरू धर्मी ठहरेको छैन, अझै तपाईँहरूले अर्कै बप्तिस्मा लिनुपर्छ, पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ, अन्य भाषा बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, अनि मात्र स्वर्गको भागीदार हुन्छ भनेर त्यस्तो भन्न आउनेहरू पनि घर घरमै आएर तपाईँलाई भन्न आउने पनि हुनसक्छ। त्यसकारण तपाईँले पनि ध्यान दिनु पर्यो। वचनमा लेखेको छ, हरेक शिक्षालाई विश्वास नगर भनेर लेखेको छ। यसलाई चाहिँ ध्यान दिनुपर्छ। हरेक शिक्षालाई चाहिँ विचार गरेर हो कि होइन, कहाँ छ, के छ, मेन धद्दामा हेर्नु पर्यो। मेन धद्दा भनेको के हो? बाइबल। बाइबलमा हेर्नु पर्यो। अब हाम्रो विश्वासको धद्दामा हेर्नु पर्यो, त्यो भनेको बाइबलमा। यसकारण बाइबलमा जब हामी हेर्छौँ भने मात्रै त्यहाँ सब कुरा ध्यान दिएर हेर्नु। अब बाइबललाई वास्तै नगर्ने, अब धद्दालाई त्यहाँ हेर्दै नहेर्ने, सोच जाँचबुझै नगर्ने मान्छेलाई त फसिहाल्छ, हो कि भनेर त्यस्तो भइहाल्छ। तर हामीले चाहिँ हेरेर त्यसलाई प्रमाण गरेर देखाइदिनु पर्यो है, यहाँ छ, ल है यहाँ छ भनेर थर्काएर पर्यो। अनि त्यो बेलादेखि मैले थर्काइदिएँ त्यो मान्छेलाई पनि, ल हेर्नुहोस् यस्तो यस्तो छ, केही भएर मुद्दा पर्यो भने तपाईँको नाउँ चाहिँ नआओस् है भनेर भनेपछि त्यो मान्छे फोन पनि उठाएन, अनुहार पनि देखाउन आएन, कसो बल्ल। त्यस्तै पर्छ, दुष्टलाई चाहिँ भगाउनु पर्छ। यस्ता विचारहरू ल्याइदिने, तपाईँको पाप क्षमा भएको छैन, येशू ख्रीष्टलाई विश्वास गरेर पनि तपाईँको पाप क्षमा भएको छैन, मुक्ति पाएको छैन भन्ने सिद्धान्त शिक्षा आउने कुरालाई चाहिँ तपाइदिनुपर्छ है, सबै प्रमाणसहित बाइबलको वचनहरू देखाएर। अब बाइबलको वचनै थाहा छैन भने त कसरी देखाउने, तपाईँ पनि हो कि भनेर लागिहाल्छ त्यसमा। त्यसकारण चाहिँ त्यो देखाउन सक्ने क्षमता चाहिँ तपाईँ सधैँ हुनुपर्छ, नत्र तपाईँलाई लुटेर लान्छ, तपाईँबाट भयभरको कुराहरू लुटेर लान्छ। ल अब एउटा कुरा छ अर्को चाहिँ, यो चारवटा कुरामा छुटकारा एउटा बाँकी छ। छुटकारा हामीले पाइसक्यौँ, प्रायश्चितको बलिदानद्वारा चाहिँ हामीले छुटकारा पनि पाएका छौँ भन्ने कुरा पनि हामीले सम्झनु पर्यो। त्यो चाहिँ पापको निम्ति चाहिँ मूल्य चुकाइएको छ, अर्थात् हामी दासत्वबाट छुटकारा पाएका छौँ। हाम्रो दासपनको लागि चाहिँ जुन पापको कारणले भएको दासपन छ, दासत्व छ, त्योबाट चाहिँ हामीले प्रभु येशू ख्रीष्टको त्यो प्रायश्चितको बलिदानद्वारा मोल तिरिएको छ, मूल्य चुकाइएको छ। यसकारण चाहिँ हामीलाई स्वतन्त्र पारिएको छ। यो निकुञ्जमा राखेको चरा जस्तै स्वतन्त्र भएको छ। उहाँको निगरानीमा हामी छौँ, उहाँको सुरक्षामा हामी छौँ भन्ने कुरा पनि यसरी छुटकारा पाएको भन्ने कुरा बुझ्नु पर्यो। छुटकारा भन्ने बित्तिकै त्यो छाडा छोडेको जनावरहरू जस्तो होइन, तर पवित्रताको निकुञ्जभित्र अर्थात् परमेश्वरको सुरक्षाको निकुञ्जभित्र स्वतन्त्र रूपमा छोडिएको चराचुरुङ्गीहरू जस्तै है हामी चाहिँ उहाँको प्रायश्चितको बलिदानद्वारा चाहिँ यसरी हाम्रो मोल तिरेर छुटकारा पाएका छौँ भन्ने कुरा चाहिँ हाम्रो दिमागमा स्वात्तै आउनु पर्यो है। प्रायश्चित भन्ने बित्तिकै, येशू ख्रीष्टको बलिदान भन्ने बित्तिकै, मृत्यु भन्ने बित्तिकै यो चाहिँ मुक्तिको एउटा अर्थ हो भनेर पनि हामीले बुझ्नु पर्यो। मुक्ति हो, मुक्ति पाएको छौँ भन्ने बित्तिकै हामीले यी कुराहरू पनि मनमा राख्नु पर्यो है। अब यहाँ तल अलिकति केही कुराहरू छ। येशू ख्रीष्टको मृत्युले निश्चय नै पापप्रति परमेश्वरको क्रोधलाई सन्तुष्ट पायो है। यो यसमा नोटमा तपाईँले मिलाउनु होला, पायो भन्ने यथार्थतासँग पुनर्मिलन, प्रतिस्थापन, प्रायश्चित, छुटकारा तथा धर्मीकरण यी सबै शब्दहरू अन्तर्सम्बन्धित छन् भन्ने कुरा माथिको रेखाचित्रले प्रस्तुत गर्दछ। यो हामीले भर्खर हेरेकै कुराहरू नै हो। यो चित्रको प्रमुख बुँदा भनेको प्रायश्चित बिना यिनीहरू कुरा धर्मीकरण, छुटकारा, पुनर्मिलन तथा प्रतिस्थापन चाहिँ हुँदैन भनेर देखाउनु हो है। यत्तिकै चाहिँ यो प्रायश्चितको बलिदान नभएको भए चाहिँ यो हुँदैन थियो, फेरि दासमै हुन्थ्यो, पापी नै ठहरिन्थ्यो, वैधानिक रूपमा परमेश्वरसँग शत्रुता नै हुन्थ्यो र हाम्रो सत्तामा कोही मर्ने हुने थिएन, हामी नै फेरि मर्नुपर्ने हुन्थ्यो। यदि परमेश्वर येशू ख्रीष्ट नमर्नु भएको भए, प्रायश्चितको बलिदान नभएको भए चाहिँ त्यस्तो नै हुने थियो। धर्मीकरण, छुटकारा, प्रतिस्थापन तथा पुनर्मिलन एक अर्कामा आश्रित छन् भनेर टिपोट गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। यसकारण यो कुरा चाहिँ हामीले सम्झनुपर्छ। यो कुरा चाहिँ हामीले हाम्रो दिमागमै टिपोट गरेर राख्नुपर्छ कि यो चारवटै कुरा चाहिँ एक अर्कामा चाहिँ आश्रित छन्, एक अर्कामा एकैचोटि हामीले पाएको कुराहरू हुन्। प्रभु येशू ख्रीष्टको प्रायश्चितको बलिदानद्वारा एकैचोटि यी सबै कुराहरू हामीले पाएका छौँ। यी सबै कुरा हामीमा भएको छ। धर्मीकरण, छुटकारा, प्रतिस्थापन तथा पुनर्मिलन चाहिँ सबै कुरा भएको छ भनेर चाहिँ हामीले हाम्रो दिमागमा टिपोट राख्नु पर्यो। प्रायश्चित भनेको परमेश्वर र येशू ख्रीष्ट बीच क्रुसमा के घट्यो र येशूमा विश्वास राख्ने पापी मानिसहरूका निम्ति के परिणाम निस्क्यो भन्ने कुरालाई वर्णन गर्ने प्रमुख शब्द हो है। यो अघि माथि नै लेखेको पनि छ, यो एउटा त्यहाँ प्रायश्चितको सँगै मुनि येशू ख्रीष्टको बलिदानद्वारा उहाँमा विश्वास गर्नेहरूमा के कुरा आयो भन्ने कुराको वर्णन गर्ने मुख्य शब्द चाहिँ प्रायश्चित है, प्रायश्चित शब्द।
प्रायश्चितको बलिदान भनेर चाहिँ हामीले बुझ्नुपर्छ। आजलाई यति नै राख्नु पर्ला हामी। लगभग हाम्रो समय थोरै बाँकी छ। केही छ तपाईँहरूको यो सम्बन्धी, प्रायश्चित सम्बन्धी केही प्रश्नहरू छ भने हामी छलफल गरौँ। केही तपाईँहरूलाई आजको क्लासमा अथवा केही प्रश्नहरू छ भने। ल, म स्क्रिन सेयर चाहिँ स्टप गर्छु है त। ए, मेसेज आएको मैले भर्खर हेरेँ, किनभने मैले स्क्रिनमा त्यति हेरेको छैन, भर्खर देखेँ। अब यो 5 मिनट भिडियो अफ, ठिक छ। भिडियो अफ भए पनि सकभर भिडियो अन गर्नु राम्रो, अफ भए पनि सुन्नु चाहिँ पर्यो। हामीले कहिलेकाहीँ अन गर्न नसक्ने अवस्थामा हुन्छ, त्यो ठुलो कुरा होइन।
सर, मेरो चाहिँ पानी अहिलेसम्म ठुलो पानी परेर उयो भएको थियो, अनि त्यही भएर मैले चाहिँ भिडियो अफ गरेको थिएँ।
ठिक छ, त्यो ठुलो कुरा होइन। मेन चाहिँ हामी सुनेर सिक्नु पर्यो। अन गर्नु झनै राम्रो। अब अवस्था त्यस्तै छ भने कहिलेकाहीँ अफ गर्नुपर्ने पनि हुन्छ। अहिले म अफ गरिरहेको छु, मेरो पनि यस्तै अवस्था छ। केही छ प्रश्नहरू, केही तपाईँहरूलाई सोधौँ सोधौँ लागेको केही जिज्ञासाहरू केही छ भने हामीसँग छ, अझै 8-9 मिनट बाँकी छ। केही छ? होइन, हाम्रो केशव दाईको आवाज सधैँ यो केटी मान्छेको जस्तो मात्र किन भएको आजकल?
गीत गाउनु भएको जस्तो लाग्यो त मलाई केशव।
हाँसे पनि त्यस्तै देखिन्छ। अब कसरी के भएको यस्तो तपाईँको? अस्ति पनि त्यस्तै भएको थियो। अस्ति त यात्रामा भएर होला, आज त यात्रामा होइन जस्तो। ल, कि मलाई मात्र यस्तो भएको हो, तपाईँहरूलाई पनि त्यस्तै भएको छ?
केशव सरले गीत गाउँदै हुनुहुन्छ होला।
झनै हाँस्दाखेरि त झनै रमाइलो रहेछ।
उहाँको भोइस सेटिङ बिग्रेको होला।
यो माइक बिग्रियो होला सायद, त्यो तपाईँको त्यो फोनको अथवा फोनमै है तपाईँ अहिले। अब हामी बुझ्दैनौँ, तपाईँ भन्दै गर्नु, के गर्नु अब?
ए ल, अब ठिक पास्टर।
ए अब ठिक भयो, ठिक भयो, ठिक भयो, ठिक भयो। के गर्नुभयो तपाईँले?
ए अघि अब हजुरले बिस्तारै सिम्पल तरिकाले सिकाउनु भयो, सबै कुरा बुझ्ने गरी सिकाउनु भयो, त्यही भएर प्रश्न गर्ने ठाउँ नै पाएन, त्यही भन्नु खोजेको।
ए हुन्छ, ठिक छ। तर पनि कतिपटक हुन्छ नि, हामीले अन्त कतै केही अर्कै सिकिरहेको हुनसक्छ।
अघि हजुरले एकचोटि त्यो भन्नु, तपाईँले सिकाउने क्रममा चाहिँ यो पश्चाताप र प्रायश्चित उस्तै भन्नु खोजेको त्यो चाहिँ हल्का नमिलेको मात्रै हो।
त्यो अब अहिलेलाई उस्तै भनेर बुझ्नु होला, खासै फरक छैन त्यो शब्दको।
होइन सर, फरक त छ नि सर।
छ, फरक छ, तर अहिले हाम्रो यो पढाइको सन्दर्भमा चाहिँ अहिलेलाई यति यो यही नोटमा हाम्रो यही शब्द भएको कारणले गर्दाखेरि अहिले यतिकै बुझौँ।
थाहा भयो, मैले थाहा भयो।
हजुर।
तर पनि ठ्याक्क त्यो मात्र शब्द सुन्यो भने मान्छेले कस्तो कस्तो हुन्छ, अब प्रायश्चित र पश्चाताप एउटै हो भनेपछि कस्तो कस्तो हुन्छ, अब हामीले सुनेकोले चाहिँ थाहा भयो, तर कोही यति मात्र सुन्यो भने चाहिँ अप्ठ्यारो हुन्छ भनेर मात्रै हो।
हो, अलि फरक चाहिँ फरक छ। जस्तै यो के अरे, धोका, येशू ख्रीष्टलाई धोका दिने यहूदा इस्करियोत, उसले उसको सन्दर्भमा अब त्यो प्रायश्चितलाई त्यो जाँदाखेरि अब नेपालीमा हेर्दाखेरि अब कहाँ कुन शब्द चलाइएको छ भन्ने कुरामा चाहिँ अहिले हामीले अध्ययन गर्नुपर्छ।
धन्यवाद सर।
कति कुन ठाउँमा ठिक ठिक पनि हुनसक्छ, कुन ठाउँमा अलिकति गलत पनि हुनसक्छ। त्यसलाई हामीले इङ्ग्लिसमा पनि हेर्नुपर्छ पहिला एकचोटि। इङ्ग्लिस बाइबलमा त्यहाँ प्रायश्चितलाई अब कुन कुन चलाएको छ शब्दहरू त्यो हेर्नु पर्यो। त्यसपछि अब अलिकति आजकल त अब गुगलमा सर्च गरेर यताउता पनि हामीले खोज्न सक्छौँ, ग्रिक शब्दहरूको अर्थ के हो, खास भन्ने कुरा के हो भन्ने कुरा। त्यसरी पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यो यहूदा इस्करियोतले चाहिँ के गर्यो, पश्चाताप गर्यो कि प्रायश्चित गर्यो भन्ने प्रश्नहरू पनि कहिलेकाहीँ आउने गर्छ। त्यस कारणले गर्दाखेरि ऊ अब उसले के गर्यो, अब ऊ स्वर्गमा जान्छ कि जाँदैन भन्ने मानिसहरूकोमा चाहिँ धेरै नै त्यो छलफलहरू हुने गर्छ यो सम्बन्धमा, शब्दहरूको कारणले गर्दाखेरि, प्रायश्चित र पश्चातापकै शब्दको अर्थमा फरक भएको कारणले गर्दाखेरि। अरूहरू पनि छन्। आदमको सम्बन्धमा पनि मानिसहरूले प्रश्न सोध्ने गर्छन्, आदम चाहिँ स्वर्ग गयो कि गएन भन्ने कुराहरू गर्ने गर्छन्, होइन? अब त्यस कारण यो चाहिँ यही शब्दको कारणले गर्दाखेरि, शब्दको अर्थको फरकपनाको कारणले गर्दाखेरि चाहिँ यस्तो प्रश्नहरू उब्जेको हो। तर हामीले शब्दहरूलाई पनि ध्यान दिनुपर्छ, किनभने शब्दले नै धेरै कुराहरू फरक पार्छ। तर ठेट शब्द चाहिँ नेपालीमा अब कुनै ठाउँमा प्रायश्चित हुनुपर्ने ठाउँमा पश्चाताप पनि लेखेको छ, पश्चाताप हुनु ठाउँमा प्रायश्चित पनि लेखेको हुनसक्छ। सायद नयाँ नयाँ भर्जनहरूमा सच्याएर त्यसलाई आएको पनि होला। त्यो शब्दहरू ए मिलेन है, यो यसो हुनुपर्छ भन्ने नयाँ नयाँ भर्जनहरू अहिले आइराखेको छ। अहिले फेरि नयाँ आउन लागेको छ भन्ने पनि मैले सुनेको छु। बाइबल सोसाइटीबाट एउटा नयाँ संस्करण आउँदैछ भन्ने पनि सुनेको छु। नयाँ नयाँमा झन् त्यो सच्याएर आउला केही शब्दहरू। तर त्यो अर्थलाई बुझ्नलाई हामीले चाहिँ सन्दर्भहरूलाई पनि बुझ्यौँ भने पनि धेरै सजिलो हुन्छ। कतिपटक यस्तै जटिल प्रश्नहरू, यो कन्फ्युज हुने प्रश्नहरू आउँदाखेरि चाहिँ त्यसलाई केलाउनु नै पर्ने हुन्छ, नत्र खासै हामीले त्यति केलाउनु पर्ने आवश्यक पर्दैन। तर त्यस्तै अब समस्या जटिल, अब यो धेरै नै कन्फ्युज हुने खालको कुराहरू, प्रश्नहरू आउँदाखेरि चाहिँ त्यस्तो चाहिन्छ, त्यो शब्दहरू केलाउनु पर्ने पनि हुनसक्छ। ठिक छ, अहिलेलाई हामीलाई त्यो त्यति केलाउनु पर्ने त्यस्तो देखिएको छैन यो सन्दर्भमा चाहिँ। हुन्छ, पछि त्यस्तो आयो भने हामी हेरौँला त्यो पनि। ग्रिक शब्दमै गएर, भित्रै गएर त्यसको शाब्दिक अर्थ के के हो, सान्दर्भिक अर्थ के के हो, त्यो पनि पछि हेरौँला। अहिलेलाई त हामीलाई सिधै रूपमा चाहिँ हाम्रो सट्टामा भन्ने चाहिँ बुझ्नुपर्छ। प्रायश्चित अर्थात् यो चाहिँ क्रोध शान्त पार्नको लागि हो भनेर चाहिँ हामीले बुझौँ। परमेश्वरको पापले उत्पन्न गराइदिएको, पापद्वारा उब्जिएको, मानिसको पापद्वारा उत्पन्न गराइएको परमेश्वरको क्रोधलाई शान्त पार्नको निम्ति चाहिँ क्रोध दन्काउने भने के भन्ने हो? क्रोधलाई चाहिँ बिसाउने, अब रिस पोखाउने भने जस्तै है, त्यो चाहिँ त्यसको निम्ति चाहिँ प्रायश्चितको बलिदान चाहिँ येशू ख्रीष्ट हुनुभएको हो भन्ने कुरा यति चाहिँ हामी बुझौँ अहिलेलाई। नत्र शब्दहरूमा गयो भने धेरै कुरा हेर्नुपर्छ, सिधै एउटा मात्रै हेरेर पुग्दैन, डाइरेक्ट ट्रान्सलेसन मात्र पनि काम छैन। जस्तै हामीले यो शब्दको अर्थ यो मात्र हुन्छ भन्ने हुँदैन। जस्तै नेवारीमा तपाईँहरूलाई प्रायः जसोले नेवारी बुझ्नुहुन्छ होला है, अनि नेवारीमा एउटा शब्द छ जसको चाहिँ पाँचवटा अर्थ दिन्छ। त्यो चाहिँ सान्दर्भिक अर्थमा, सान्दर्भिक अर्थ हेर्ने हो भने पाँचवटा दिन्छ। वा भन्यो भने पाँचवटा छ। मैले यसो विचार, सायद अरू पनि छ कि अझै, मलाई जतिसम्म नेवारी थाहा छ, वा भनेको आऊ भन्नलाई पनि वा भन्छ, होइन? थन वा भन्यो कि यता आऊ भन्यो, वा भन्यो कि वा स्यात भन्यो कि दाँत दुख्यो भन्यो, दाँतलाई पनि वा भन्छ। अब वा लः वनु भन्यो कि धान काट्न जाने, धानलाई पनि वा भन्छ, होइन? एउटै शब्द नेवारी नै एउटै भाषामा। अनि फेरि वाय् वनु भन्यो कि यो चापागाउँलाई पनि वा भन्छ के, चापागाउँको ठाउँको नामलाई पनि वा भनेर भन्छ। अर्को शब्द छ वाको, वा वल भन्यो कि अर्कै बुझ्नुपर्छ, पानी पर्यो भनेको त्यो चाहिँ है। त्यस कारण यो त्यसरी नै शब्दहरू थुप्रै सान्दर्भिक अर्थ पनि दिन्छ। एउटै शब्द डाइरेक्ट ट्रान्सलेसन पनि अब कुन राख्ने भन्ने हुन्छ। त्यसकारण त्यसलाई चाहिँ गहिरो अध्ययन नै गर्नुपर्ने हुन्छ। यस्तो शब्दहरूमा चाहिँ हामीले सान्दर्भिक हेर्नुपर्ने हो, सान्दर्भिक हेर्ने अनि कल्चरल पनि हेर्नुपर्ने हुन्छ। कतिपटक डाइरेक्ट त्यसको अर्थ पनि हेर्नु पर्यो, सान्दर्भिक पनि हेर्नु पर्यो, कल्चरल हेर्नु पर्यो, कुन किसिमले, जस्तै कि कल्चरल हेर्ने हो भने नेवारी त नेवारी नै हो। यहाँ काठमाडौँमा पनि तीनटा सहरहरू छन्, काठमाडौँ, ललितपुर, भक्तपुर। काठमाडौँको भाषा फरक छ, ललितपुरको नेवारी भाषा पनि अलि फरक छ, भक्तपुरको पनि अलिकति फरक छ। अनि त्यसमा पनि कल्चरलले फरक पार्छ फेरि त्यो। त्यसकारण त्यो समयमा पनि हामीले जुन स्थानमा प्रयोग गरिने भाषाहरू हो बाइबलीय समयहरूमा पनि त्यहाँको कल्चरल पनि बुझ्नु पर्यो, ऐतिहासिक कुन समयमा फेरि है, समयमा पनि फरक पर्छ। अब यहाँ ललितपुरमा पनि धेरै वर्ष अगाडि बोलिने नेवारी शब्द र अहिले बोलिने नेवारी शब्द फरक छ, केही न केही मात्रामा त्यसमा फरक आएको छ। त्यसरी नै बाइबलीय समयमा पनि कुन समयमा पुरानो करारको समयमा भनिएको कुराहरू र अहिलेको त्यो जुन पछि नयाँ करारको समयमा भनिएको कुराहरूमा, अर्थात् अब हिब्रू होस्, ग्रिक होस्, त्यो शब्दहरूको सन्दर्भलाई कल्चरल रूपमा पनि, सान्दर्भिक रूपमा पनि त्यो पनि बुझ्नु जरुरी हुन्छ। यसकारण यदि त्यस्तै प्रश्न आयो भने चाहिँ त्यस्तो गहिरो रूपमा अध्ययन गर्नुपर्ने पनि हुनसक्छ भन्नु खोजेको चाहिँ त्यही नै हो। अब जस्तै ल नेवारीमा एउटा शब्द नेपालीमा तपाईँहरूले भन्नुहोला, त्यो कसले भन्न सक्छ उहाँलाई चाहिँ एउटा गिफ्ट चाहिँ म दिन्छु है। साँच्चै नै काजुको स्वादलाई तपाईँ नेपालीमा के भनिन्छ ल भन्नु? काजु वा बदामको स्वादलाई? अब चिनीको स्वाद गुलियो भनिहाल्छ, खुर्सानी पिरो भनिहाल्छ। कुनै अमिलो होला। ल काजुको स्वादलाई चाहिँ के भन्नुहुन्छ?
मिठो होला सर।
अब मिठो त सबै मिठो नि, मिठो त कमन भयो त्यो। तपाईँले उपहार पाउनु भएन। नेवारीमा चाहिँ छ फेरि है, नेवारीमा चाहिँ त्यसको ठ्याक्कै स्वाद छ। हाम्रो जतिजना यहाँ नेवार हुनुहुन्छ उहाँहरूलाई थाहा छ यो कुरा है। चिउराको स्वादलाई के भन्नुहुन्छ? काजुको स्वादलाई पनि त्यही नै हो। माकुइसँग भन्छ कि माकु भन्छ कुनै ठाउँमा, होइन? अब त्यो नेपालीमा छँदै छैन त्यो शब्दै। अब नेवारीको ट्रान्सलेसन काजुको स्वाद यस्तो भयो भनेर लेख्नु पर्यो भने, नेपालीमा ट्रान्सलेसन गर्नु पर्यो भने तपाईँले मिठो मात्रै लेख्नुहुन्छ। हाम्रो एन्ड्रुले भन्नुभयो जस्तै मिठो लाग्यो भन्नुहुन्छ, होइन? अब त्यसको ठेट त बुझ्नुहुन्न नि, अब मिठो हुने कस्तो, अब गुलियो भने हो कि होइन, त्यो मान्छेले जस्तो उसलाई मनपर्छ त्यही, जुन मिठो लाग्छ त्यही अनुसार बनायो कि के हुने के हुने, अब त्यो बुझ्न सक्दैन नि। हो त्यसरी नै ग्रिक र हिब्रू भाषाहरूमा पनि अब नेपालीमा ट्रान्सलेसन, बाइबल ट्रान्सलेसन गर्दाखेरि त्यो शब्दहरू चाहिँ पाउँदैन, अनि त्यस्तै सिधै मिठो भने जस्तै लेखिदिन्छ। ग्रिक र हिब्रूमा चाहिँ ठेट नै छ कि जुन भन्न खोजेको हो त्यो ठ्याक्कै माकुइसँग भने जस्तै त्यो जुनलाई जे शब्द स्पेसिफिक नै छ, निर्दिष्ट रूपमै त्यो शब्दहरू चाहिँ चलाएको हुन्छ। यसकारण त्यसको अध्ययन कल्चरल रूपमा उसमा गर्नुपर्छ। फेरि यो शब्द फेरि भक्तपुर र काठमाडौँमा अलिक फरक फरक हुनसक्छ ललितपुरको भन्दा है। त्यस कारणले त्यो कल्चरल, त्यसको ऐतिहासिक कुराहरूलाई पनि हेरेर चाहिँ अध्ययन गऱ्यो भने मात्रै हामी ठ्याक्कै त्यसो भन्न सक्छौँ। हचुवामा यतिकै त्यो ए यो मिठो हो नि, मिठो भइगयो नि भनेर भने आफूलाई जस्तो मिठो लाग्छ त्यही मिठो हो भनेर भनिदिन्छ, अर्थ खोलाइदिन्छ, अनि चाहिँ गलत अर्थ खोलाइ हुन जान सक्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हामीले धेरै अध्ययन गर्नुपर्छ। त्यसको लागि चाहिँ धेरै हामी गहिरो रूपमा जानुपर्छ यसको प्रश्नहरूलाई। हुन्छ, यदि हाम्रो समय सकियो जस्तो छ, अब मिठो मिठो कुराहरू खायौँ क्लासमा। ल अर्को पालि हामी अरू हेर्दै जाउँ। हाम्रो कति बाँकी छ? धेरै त छैन, अब 14-15 पेज बाँकी छ, आधी त सक्यो जस्तो हामीले है। ल झन् झन् अब रमाइलो रमाइलो कुरा आउँदै गर्छ, झन् झन् माकुइसौँ माकुइसौँ कुराहरू आउँछ, मिठो मिठो कुराहरू आउँछ है। हुन्छ, प्रार्थना गरेर छुटौँ होला हामी। कसैले प्रार्थना गरिदिनुहुन्छ? एकजनाले प्रार्थना गरिदिनुहोस्, कसले गर्नुहुन्छ, अनि हामी छुटौँ होला।
हुन्छ, हामी प्रेयर गरौँ, समयले हामीलाई छोडिसकेको छ।
धन्यवाद छ दयालु अनि पराक्रमी पिता, तपाईँ जो सर्व उच्चमा विराजमान हुनुहुने परम धन्य परमेश्वर प्रभु, तपाईँको एक्लो पुत्र नासरत येशू अनि पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर बिहानी प्रभु तपाईँले हामीलाई प्रभु मुक्तिबारे प्रभु आज हामी सैद्धान्तिक कुराहरू सिक्न पाएका छौँ। विशेष गरेर प्रभु आज हाम्रो जीवनमा तपाईँले गर्नुभएको प्रायश्चितको विषय प्रभु आज हामी धेरै गहन रूपमा हामीले सिक्यौँ। प्रभु तपाईँलाई धन्यवाद। र प्रभु यसलाई हाम्रो जीवनमा हामी गुनेर हिँड्न पवित्र आत्मा मनन गर्न तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँको आफ्ना दासद्वारा प्रभु आज हामीलाई शिक्षकद्वारा सिकाइराख्नु भएको छ। प्रभु आज उहाँलाई पनि आशिष गर्नुहोस्। अझै धेरै गहिरो प्रकाशको कुराहरू प्रभु तपाईँले खोलिदिनुहोस् र प्रभु आज हामी सिक्न सकौँ। हामी हरेक सिक्ने माथि पनि पवित्र आत्मा गुहार गर्नुहोस् पिता। धन्यवाद चाहिँ सिकेर काफी छैन, तर प्रभु हाम्रो जीवनमा यसलाई प्रभु आज व्यावहारिक जीवनमा प्रभु आज कार्यान्वयन गर्न पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। धन्यवाद प्रभु आजको दिनको लागि। र प्रभु आज अब हामी यहाँ छुट्दैछौँ, हामी सबै आफ्नो आफ्नो व्यस्ततामा तपाईँले हामीलाई आशिष गर्नुहोस्। फेरि भोलि बिहान यसरी नै भेला हुने प्रभु आज हामीलाई हृदय अनि प्रभु समयहरू जुटाइदिनुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद सबै कुराको निम्ति पिता। आशिष चाहन्छौँ यीशु नासरी नाउँबाट पिता, सुनेर ग्रहण गर्नुहोस्।
आमेन। जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह।
जय मसीह।